Episode of Lost Boys. I'm Anjul Rai with my host, guys, 920 and Starscream.
Yeah. What's up?
So boysहरू, what's up? विकमा के भयो लास्ट विक? यसो कोही कोही मान्छे बिरामी भयो भन्ने सुनिरहेको थिएँ मैले हल्ला।
ए अँ, सिकिस्त भयो भनेर।
त्यस्तै सुनेको थिएँ यार, 4-5 दिन बेड रेस्ट भन्ने सुनेको थिएँ यार।
Guys, मेरो स्वर पनि त्यस्तै छ अहिले होइन, so please bear with me, म झन्डै मरेर आएको छु होइन। त्यस्तै भयो यार गाइज, एक्कासीमा के भयो भयो ज्वरो आएर हुँदैन, उल्टी आएर।
हिजो एकजना मात्र नभएर धेरैजना मान्छे भयो भन्ने सुनेको थिएँ मैले त्यो ट्रिपमा गएको।
अँ यार, होइन यस्तो भयो, कजनहरूसँग गएँ म, हामी कति 1 2 3 4 5जना जति होइन, मेरो कजन सबै बहिनीहरू छ क्या। भैँसेपाटीको त्यो मानाङ हो कि के हो भने त्यो कोरियन रेस्टुरेन्ट छ नि एउटा, मदाङ मदाङ, ए तिमीले मलाई लगेको फर्स्ट टाइम त्यहाँ, मलाई याद छ।
मदाङ होला, मदाङ ब्रो। अँ अँ
त्यहाँ गएको हामी, त्यहाँ गयो अनि I don't think त्यहाँको फुड हो होइन, तर त्यहाँ खायौँ हामीले खानासाना खाएर। अनि 8 बजीतिर भैँसेपाटी स्ट्रोल गर्न जाउँ भने क्या, हिँड्दै हिँड्दै, अनि हिँड्दा हिँड्दै त्यहाँ एउटा आइसक्रिम सप थियो, त्यहाँबाट सबैले आइसक्रिम खायौँ क्या। अनि त्यहाँ आइसक्रिम खाँदा खाँदै हिँडेको नि त रातभरि हामी कति 1 घन्टा जति।
अँ
अनि घर फर्केँ 2 दिन पछाडि त ब्रो 3जना हामी डेड क्या, म अनि मेरो 2जना कजन बहिनीहरू, अर्को चाहिँ 2जनालाई केही भएन। अनि हामी 3जना त ब्रो लिटरली यार ज्वरो आएर उठ्नै नसकेर म त साइको भएको यार त्यो 2 दिन त, केही गर्नु नमिलेर के ब्रो सटडाउन।
अँ ल त कम्प्लिट सटडाउनै हुनुभएछ होइन तपाईँहरू त?
अहिले ज्वरो त निको भयो होइन, रुगा अहिलेसम्म लागिरहेछ क्या ब्रो। यो flu is not a joke यार, यो अहिले लागेको यो फ्लू के हो यो, मलाई त कोभिड पनि शङ्का लागिरहेछ हौ।
हुनु पनि सक्छ यार, बाहिर हिँड्नु त्यो पनि बाहिर सबैलाई सार्दै हिँड्नु हुँदैछ होला नि त होइन अहिले कोभिडसँग लागेको मान्छे।
त्यो के भन्छ है त्यतिखेर भन्थ्यो नि सुपर डिस्ट्रिब्युटरहरू के भन्थ्यो नि कोभिड लाग्नेहरूलाई क्या, म त्यही हो क्या।
Damn man, bro. अलिकति मास्क पनि लगाएर हिँडेको देखेको थिइनँ यार मैले साँच्चीकैमा यार।
I don't care.
जेलमा थपिदिनु पर्ने यार प्रमोद जस्तो।
कस्तो हुन्छ सेल्फिस
देउस अनि त्यो भयो।
हो यार।
बट गाइज, बट होइन, I went to the jaws of defeat and came back just for Monster Hunter Wilds, if I'm being honest है। भोलि रिलिज, या भोलि रिलिज हुँदैछ, I'm so excited यार।
मोन्स्टर हन्टर,
Downloaded, pre-ordered everything, yeah.
monster हन्टरको लागि Deep
Noise भाइ नकिन्ने भने
विचार गर्नुपर्छ यार अब के हुन्छ।
Dude, what the fuck यार, विचार, come on bro, join the hunt यार, join the
too expensive है,
अँ, to expensive.
hunt guys, join the hunt bro, yeah, y'all gotta join the hunt यार, come on guys.
too expensive क्या यार bro, too expensive.
अब 2-3 वर्षपछि सेलमा आउँछ त्यसपछि।
Bro, 2 3 वर्षपछि कम्युनिटी डेड भइसके पछाडि खेल्ने,
अँ, के हो र अब।
That's crazy. तर होइन त्यतिखेर म पनि खेल्छु तिमीसँग, नडर
बोइजहरू मिलेर खेल्दा भयो त।
गाइज, my bad यार, I'm gonna cough throughout the whole pod है आजको लागि चाहिँ, प्लिज my bad
ल it's alright bro, it's alright. अनि 920 I heard रसुवातिर घुम्नु गएको थियौ भनेर, कस्तो रहेछ त रसुवा?
अँ, रसमा त्यहाँ राम्रै लाग्यो। त्यस्तो मजाले त घुमिनँ, त्यही पनि त्यस राम्रै थियो ठाउँ।
आज ठ्याक्क यही कुरा भइरहेको थियो यार, एकजना बहिनीको पनि साथी त्यतातिरै रहेछ क्या। रसुवा त यो खासा छेउतिर पर्ने रहेछ नि त, चाइना बोर्डर छेउ।
अँ।
Damn यार, कताबाट हुँदै जान्छ हौ रसुवा चाहिँ?
हामी चाहिँ टोखा हुँदै टोखाको बाटो गएको थिएँ, नुवाकोट भएर जाँदो रहेछ।
ए त्यो एरियामा चाहिँ हो।
bro.
Nuwakot भनेपछि यो बुढा नीलकण्ठदेखि उतातिर होइन?
अँ, नर्थ हो क्या जसमा।
मलाई त क्या उयो थाहा पनि थिएन क्या रसिया, म त रसिया भन्नु छक्क पऱ्यो क्या, नोइस भाइ रसिया जाँदैछ,
सेक्रीमा रसिया जाँदै थियो।
अँ,
खबी भेट्नु जाँदैछ क्या भाइ, जस्तो भयो क्या।
दागेस्तानमा अब ट्रेन हान्नु जान आँटिरहेको थियो।
Brother, brother, you only double leg take down brother.
राजा। त्यही हो रस।
रसुवाको मोस्ट इन्ट्रेस्टिङ थिङ चाहिँ के रहेछ त तिमीले देखे अनुसारले? के कुरा चाहिँ डिफ्रेन्ट लाग्यो काठमाडौँभन्दा?
अँ,
काठमाडौँ बासीलाई रसुवा कस्तो लाग्यो त?
अब त्यहाँको अब लाइफस्टाइलले भनौँ न, बोर्डर साइडमा होइन, अब त्यहाँको अब मान्छेहरूको के भनौँ अब अकुपेसन नै क्या, अब टुरिस्ट रिलेटेड हुन्छ नि अब त्यस्तै बोर्डरहरूबाट अब सामानहरू इम्पोर्ट हान्ने, त्यो जस फरक, धेरै फरक छ नि त काठमाडौँमा त्यस्तो हुँदैन नि त।
रमाइलो भयो भनेपछि,
अब रमाइलो भयो।
तर तिमी फेरि जाने होला नि त होइन अनि?
त्यहाँ त बाटोमा कति ठाउँ चाहिँ उयो पर्ने रहेछ क्या, गोसाइकुण्ड छ नि त त्यहाँ।
ए हो, त्यो बाटोमा हो गोसाइकुण्ड पनि?
अनि त्यो अँ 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 अँ। अनि त्यो म गएको ठाउँ चाहिँ त्यो छुटिन्थ्यो जस गोसाइकुण्ड जाने ठाउँबाट। अनि त्यहाँ त्यो सिजनमा चाहिँ टन्नै हुन्छ अरे क्या, टुरिज्मको नि राम्रै रहेछ।
ऐ अच्छा है, अच्छा है, त्यसो हो भने त भाइ पनि टुरिस्ट भएर गइदिएको नि।
अलिअलि त्यसै।
खैरे काठमाडौँको खैरे एक्सन बोकेर गइदिएर होला।
काठमाडौँ गएको रे।
खैरे भएर गइदिएको हो नि त, खैरे
लाइक लाइक गर्दै
Like,
दाइ, लाइक त्यो भात दिनु न दाइ गर्दै।
like you know भन्दै भात होइन राइस छैन राइस गर्दै।
can I get a cup of water, please? लास्टमा त दाइ खुकुरी छ।
होइन त पाइलट दिन न पाइलट लेखिरहेको छ।
दाइ लाइक पाइलट छैन लाइक गर्दै।
गाइजहरूको ठिकै भएछ। म नि यसपालि त रिसेन्टली म उमा गयो गाइजहरू, के भन्छ बुक क्लबमा गएँ यार।
What even is that, bro?
नेमले के भन्दैछ यार, के सुन्नुभयो, के भनेछ र के बुझ्नुभयो book club भनेपछि?
Huh? Book club? Book club.
Book club.
अनि के हो बुक क्लबमा चाहिँ के हुन्छ?
You just go around, meet people अनि टक अबाउट बुक्स।
ए, बुक वर्म्सहरूको त्यो एउटा त्यो हो लाइक भेटघाट।
कम्युनिटी भेटघाट जस्तै रहेछ।
ड्याम, त्यस्तो पनि छ नेपालमा बुक क्लबहरूको?
रहेछ।
कहाँ?
म चाहिँ एउटा पर्टिकुलरकोमा गएको थिएँ।
अँ
उनीहरूको चाहिँ त्यही कम्युनिटी बेस्ड अब पेड खालको हो।
अँ
जस्ट ग्यादर अराउन्ड हुन्छ नि, सिमिलर लाइक माइन्डेड पिपलहरू, अनि जस्ट टक अबाउट थिङ्स रहेछ क्या, स्पेसली बुक्स रिलेटेड।
उम्, उम्,
अनि यो just branch out to many different टपिक्सहरू त्यत्तिकैमा आफूलाई मनपर्ने बुक्सहरू। खास गरी युजुअली चाहिँ कसरी गर्दो रहेछ भने अब यो मन्थ भेट्दाखेरि एउटा बुक दियो होइन, अनि you give एक महिनाको टाइम दिँदो रहेछ, एक महिनापछि फेरि नयाँ मिट हुन्छ क्या।
उम्।
अनि त्यति बेला चाहिँ यही लाइक भनौँ न आज दिएको बुकको मिटिङले चाहिँ आज बुक क्लबको मिटिङ छ भने आज एउटा बुक सबैलाई ल्याइदिएको हुन्छ क्या उनीहरूले एकजना त्यहाँ अर्गनाइजरले।
ए,
अनि त्यो बुक वान मन्थको टाइम ड्युरेसनमा चाहिँ पढ्ने टाइम दियो, अनि नेक्स्ट मन्थको मिटमा चाहिँ त्यो बुकको बारेमा डिस्कसन प्लस फेरि नयाँ बुकहरू दिने क्या।
रमाइलो हुँदो रहेछ त हो। अनि what if you don't finish the book?
You don't finish it, कतिले त फिनिसै गर्दैन रहेछ ब्रो, कतिले त पेज 3-4 पेज मात्र पढ्दो रहेछ। It's just about meet and greet जस्तै हो ब्रो।
अनि ब्रो, अनि त्यो त गिटी हुँदैन लाइक अब आए अनि त्यसपछि ला मैले त पढिनँ यार भन्दाखेरि के भन्नु अनि?
तर केही न केही ब्रो, अरूहरूले पढेको हुन्छ नि त, अनि उनीहरूको अब रिभ्यूहरू सुन्ने, उनीहरूको डिटेलिङ्सहरू सुन्ने, सिनप्सिसहरू कसरी भन्छ, उनीहरूको समराइजेसनहरू सुन्ने, अनि जो जसले पढेको छ उनीहरूको चाहिँ डिस्कसन हुन्छ, अनि you just take from that.
अँ, अँ। अनि तिमीले चाहिँ के कुरा गर्यौ?
त्यो भन्दा नि मेनली त it's a small ग्यादरिङ जस्तो रहेछ क्या।
कुन चाहिँ बुक कुरा गर्यौ तिमीले? तिमीले चाहिँ कुन चाहिँ बुक कुरा गर्यौ अनि?
म चाहिँ नयाँ मेम्बर थिएँ, there was particularly म र अर्को एकजना चाहिँ नयाँ मेम्बर थियो, अनि कति त आए नआएको क्या।
अँ अँ
There was around like हामी 8, 1 2 3 4 5 6 7जना जति थियौँ त्यति बेला चाहिँ। धेरैजना मान्छेहरू आउनु भएन क्या। अनि we talk about बुक्सहरू हो ब्रो, भेरियस टपिक्सहरूमा सिफ्ट भयो क्या। मलाई चाहिँ अलिकति नयाँ एक्सपिरियन्स नै गर्नुको लागि नै जोइन गरेको थिएँ खास गरेर। अनि धेरै टपिक्सहरूको बारेमा कभरहरू भयो। अनि त्यसमा चाहिँ एकजना पाइलट थियो यार, हेलिकप्टरको पाइलट चाहिँ त आएको थियो यार।
Damn.
Different aspects of लाइफदेखि आएको थियो। अनि सबसे इन्ट्रेस्टिङ भनेको चाहिँ उहाँ नै लाग्यो क्या, हेलिकप्टर पाइलटकै। He just landed his helicopter and he came straight to us के।
Bro, that's crazy यार। उसले त के भन्नु, उहाँले त आफ्नो जर्नीको, हेलिकप्टर जर्नीको बुकै लेख्यो भन्दैछ भनेपछि त।
अनि त्यसमा धेरै कुराहरू भयो, म्युजिकहरूको कुरा भयो, यताउता बुकहरूको। अनि गाइजहरूलाई कुनै पर्टिकुलर म्युजिक, कुन जनर अफ म्युजिक मनपर्छ छ त्यस्तो कुनै पर्टिकुलर?
मलाई त छ, मेरो त लास्ट पर्टिकुलर छ यार। मेरो त Extreme music हो यार, इमो होइन, एक्सट्रिम म्युजिक हो यार मेरो त यार।
Bro emo music. A bro, just a fancy word for saying emo music यार।
होइन यार bro, I'm gonna tell you all the difference between emo and extreme music ल, क्विकली।
त्यही हो।
ल ल।
इमो भनेको तिम्रो कहिले त्यो इस्टाब्लिस कहिले भएको थाहा भएन, तर it's like त्यो हुँदैन सिम्पल प्लान यिनीहरू यताउतिहरू होइन, त्यो टक अबाउट their life यताउति, अब नराम्रो भएकोहरू होइन, ड्याडी इस्यु मम्मी इस्युहरू भएको इमो भयो, लाइफको बारेमा कुरा गर्छ होइन। एक्सट्रिम म्युजिक भनेको त्यस्तो होइन क्या। Extreme music falls on completely different spectrum क्या, बुझेनौ? उनीहरूको म्युजिकै डिफ्रेन्ट हुन्छ होइन, अनि हेभी हुन्छ क्या अरूभन्दा
कसरी डिफ्रेन्ट?
के हुन्छ त त्यसमा, के को बारेमा हुन्छ?
हेभी हुन्छ क्या।
हेभिली इमो हुन्छ भन्नु खोज्छु
अब त्यो पनि यस्तो होइन, त्यो पनि यस्तो हुन्छ फेरि। यहाँ हेर ल, एक्सट्रिम म्युजिक भन्ने बित्तिकै फल्स अन्डर लाइक एउटा टप क्याटेगोरीमा क्या, बुझ्यौ? त्यसको भित्रको फेरि सब जनर फाल्टै हुन्छ क्या। I'm into hardcore music, हेर, हेभी म्युजिकको अन्डरमा पर्ने होइन। हार्डकोर चाहिँ कस्तो हुन्छ भने तिम्रो talks about society, talks about यो हुँदैन सेल्फ रिफ्लेक्सन, यिनीहरूको बारेमा हो क्या, which is not emo at all, by the way.
र त सुन्दैछु इमो होइन जस्तो लाग्दैछ मलाई।
Bro, होइन यार, इमो होइन यार गाइस, होइन होइन, इमो हुँदै होइन यार।
र त सरी, इमो होइन, एक्सट्रिमली इमो हो।
Fuck you यार, fuck you guys यार।
920को के छ त्यस्तो त्यसमा पर्टिकुलरमा?
त्यस्तो छैन हौ मेरो। यही जनर भनेर चाहिँ।
सबै जनर सुन्छ मोस्टली।
अँ, सबै त सुन्दिनँ, जस यताउति सुनिरहन्छु मिक्स गरेर।
अनि मैले ड्याबल गर्छ नि त होइन।
अँ।
अनि हाम्रोमा नि धेरैजनाले त्यही भनेको थियो क्या अस्ति मिटिङमा पनि। अनि एकजना चाहिँ के कुरा लाइक गर्यो भने थाहा छ यस्तो हुन्छ नि सबै म्युजिक, सबै टाइप अफ म्युजिक सुन्ने मान्छेहरूको पर्सनालिटी डिसअर्डर हुने चान्सेस धेरै छ अरे क्या। अनि I was like damn.
Personality disorder
अँ हुन्छ अरे क्या धेरै यस्तोहरू।
कस्तो, लाइक स्प्लिट पर्सनालिटीहरू जस्तो?
हुने क्या, त्यस्तो खालको हुने चान्सेस धेरै हुन्छ अरे क्या।
त्यस्तो मैले लाइफमा भेटेको छुइनँ यार स्प्लिट पर्सनालिटी।
मैले पनि भेटेको छैन, तर त्यो त्यस्तो त्यस्तो स्टडी पनि छ भनेर भन्दै थियो क्या। अनि was an interesting topic.
I lowkey wanna meet one क्या, वान डे क्या, स्प्लिट पर्सनालिटी।
Personality disorder भएको
अँ।
कोही पनि छैन र हाम्रो सर्कलमा छ होला एक दुईजना त।
छैन यार, हाम्रो त हल्का डिसअर्डर मात्रै छ हाम्रो सर्कलमा, पर्सनालिटी छैन।
हाम्रो साथी छ होला हौ एकजना, एक दुईजना, I can tail एकजना चाहिँ एकजना त।
को? मैले थाहा पाएँ को।
थाहा पाउनु होइन, एक दुईजना छ। अनि Do know एउटा क्वेसन चाहिँ जुनले मलाई एकदम फ्ल्याबरग्यास्ट गरेको त्यहाँनिर, उनीहरूले के भन्यो भने do you guys have an idol भनेर सोध्यो क्या त्यहाँको उसले।
Oh my God.
अनि I was like छैन, खासै छैन त्यस्तो, कहिले त्यस्तो तरिकाले सोचेको छैन नि त। अनि मलाई त्यही क्वेसन गर्नु थियो क्या यहाँ केटाहरूलाई चाहिँ, like guys, do you guys have any idol, like हुन्छ नि रोल मोडल, आइडल?
अँ यार, मेरो त छ यार, मेरो त छ यार।
को छ हौ तपाईँको?
मेरो चाहिँ यस्तो छ क्या, थ्रु आउट my life होइन, मेरो अब सबैको आफ्नो आफ्नो फेज हुन्छ नि त लाइफमा होइन।
अँ। उम्,
As a kid you idolize someone होइन, अब सपोज अब सुपर हिरो भयो होइन, and as you grow up you टिनेजमा तिमीले अर्कै मान्छे आइडलाइज गर्छौ, यताउति गर्छौ नि त।
उम्,
मेरो पनि त्यसरी हुँदै गएर लाइक त्यो कनेक्सन छ क्या टिनेजसम्म पनि मेरो अहिलेसम्म।
उम्, हो र? अँ।
अनि एज अ टिनेजर मैले चाहिँ एकदमै लाइक कोरी टेलरलाई आइडलाइज गर्थेँ क्या, स्लिपनटको एकदमै होइन, त्यो मान्छे बवाल हो नि त।
ओ। उम्, उम्,
त्यहाँबाट अहिले एज एन अडल्ट अहिले आएर चाहिँ I idolize someone who's named Jesse Barnett क्या, स्टिक टु your guns भन्ने ब्यान्डको क्या त्यो मान्छे भोकलिस्ट। अनि त्यो मान्छेको चाहिँ यस्तो राम्रो के छ भने त्यो मान्छेको चाहिँ लाइक हेभी म्युजिक भन्ने बित्तिकै मान्छेहरूले के सोध्छ भने त्यो वा गरेर कराउने, ड्रम बजाउने, गिटार रिफ हान्ने, डिस्टोर्सन हालेर अनि सक्यो होइन त।
उम्, उम्, उम्,
They never bother to listen to the lyrics यताउति नि त। अनि यो मान्छेको चाहिँ एकदमै लाइक त्यसलाई के भन्छ अब जेनरलाइज गर्दैन क्या यो मान्छेले चाहिँ म्युजिक क्या, आफ्नो म्युजिक लिरिकहरू एकदमै सेल्फ रिफ्लेक्सनको बारेमा हुन्छ होइन।
उम्।
अनि हरेक कन्सर्टमा क्या स्पिच दिन्छ क्या यसले सुरुमा जहिले क्या। रिसेन्टली एउटा कन्सर्टमा चाहिँ यसले के भनेको थियो भने यस्तो मजाले क्या होइन, छेउको मान्छे एकचोटि तिमीहरूले मजाले हेर होइन, यो हामी एज अ ह्युमन बिङ हाम्रो लाइक लाइफ एकदमै छोटो छ होइन, so please learn to love everyone यस्ता यताउति भन्छ क्या त्यो मान्छेले चाहिँ। सो I एकदमै अहिले चाहिँ म आइडलाइजै गर्छु त्यो मान्छेलाई लिटरली।
ओ, ओके। हाम्रो 920को चाहिँ छ कोही रोल मोडल त्यस्तो?
त्यस्तो अब रोल मोडलै भनेर चाहिँ अब ड्याड हो होइन। लाइफमा।
ओ ड्याम यार।
अँ, त्यही हो मेरो लागि चाहिँ अब फादर नै मेरो ड्याड
हो र? किन चाहिँ, कस्तो सेन्समा चाहिँ अब?
रोल मोडल अँ। कस्तो सेन्समा भनौँ अब? त्यस अब
कस्तो लाइक किन चाहिँ हुनुभयो भन्ने कुरा के?
ड्याडलाई हेरेर चाहिँ अब यसरी चाहिँ लाइफ बाँच्नु पर्ने रहेछ जस्तो फिल हुन्छ क्या मलाई, भनौँ न अब।
कस जस्तै कि कसरी बाँच्नुहुन्छ त?
टु बी अ म्यान चाहिँ अब कस्तो भनौँ अब, कसरी भनौँ अब।
भन न, के छ र गाइजहरू त यहाँ।
अब ड्याडले अब जस्ट बाँचेकै हिसाबले अब त्यस्तो सिरियसली नै अब छैन होइन लाइफमा भनौँ न अब। रमाइलो बेला रमाइलो पनि गर्नुहुन्छ, कामको बेला अब 100% कामको लागि 200% होइन।
उम्, उम्,
त्यही अब अनि जस्ट अब मान्छेहरू एभ्री लेभलको मान्छेलाई रेस्पेक्ट गर्नुहुन्छ होइन।
उम्,
उहाँको आँखामा कोही सानो कोही ठुलो हुँदैन, त्यस्तो त्यही अब। अनि त्यही हेरेर चाहिँ म इन्सपायर हुन्छु भनौँ न अब ड्याडलाई देखेर चाहिँ।
म अङ्कल चिल हुनुहुन्छ यार, मैले भेटेको अङ्कल
I think
अँ।
हो र, मैले त भेटेको छैन।
चिल हुनुहुन्छ अङ्कल।
तर I think matter गर्छ हौ, आइडल्सहरू, रोल मोडल्सहरू हुनु पर्ने क्या।
गर्छ यार।
अनि I was like मेरो त्यो मलाई पनि त्यही भएर त्यति बेला मैले भन्नु सकिनँ नि त।
dad
अनि it just made me reflect क्या, ड्याम, को के चाहिँ छ त रोल मोडल भन्ने भयो क्या त्यति बेला चाहिँ। अनि I was like stuck क्या, ड्याम, के भन्ने के भन्ने जस्तो भयो क्या। I just dodged that sentence यार।
ए हो र,
गाइजहरूको bro, I just pushed it on to another person हो।
मान्छेहरूले त्यता चाहिँ को को भन्यो, लाइक इन्ट्रेस्टिङ मान्छे कोही तिमीलाई लाग्यो?
I think conversation सबैलाई डाइभर्स गर्यो हौ त्यति बेला त।
हो र, रोल मोडलको बेलामा कसले त के भन्यो होला नि त,
भन्ने त भन्यो त, बोरिङ के एन्सर थियो होला।
आउट अफ the blue आयो होला नि त क्वेसन, त्यही भएर कसले सोच्न सकेन होला।
क्वेसन तर त्यसरी नै हो, तर it was very fun हो त्यो एक्सपिरियन्स।
मलाई पनि जानु मन लाग्यो।
अनि एउटा क्वेसन थियो क्या, लाइक अब हामीहरूको त भनौँ न रोल मोडलकै कुरामा क्या, do think role मोडल्सहरू real life person मात्र हुन्छ कि, जस्तै कि अब भाइले पनि रियल लाइफ पर्सन आफ्नै ड्याडको कुरा गरेर तपाईँले नि अब गर्नुभयो नि त होइन। अनि I was thinking like do think real person नै हुनुपर्छ होला रोल मोडल हुनुलाई कि it can be fictional क्यारेक्टर्सहरूबाट पनि मान्छेहरूलाई रोल मोडल बनाउँछ होला भनेर लागिरहेको थियो क्या मलाई।
बनाउँछ जस्तो लाग्छ मलाई त यार, फिक्सनल मान्छे
हो र?
बनाउँछ, हुन्छ,
बनाउँछ
Do think people be making role models out of के भन्छ यो एनिमेजहरूबाट पनि?
बनाउँछ यार ब्रो। इक्जाम्पल दिन्छु म तिमीहरूलाई, इजरायल आडेसान्या भन्ने छ, UFC middle weight
बनाउँछ नि मान्छेहरू।
A
ex champion.
अँ।
त्यो मान्छे लिटरली त्यो नै हो क्या, उसको रोल मोडल भनेको नारुटोहरू हो क्या, रकलीहरू हो क्या।
रकले होइन,
Bro became a fucking UFC champion यार नारुटोले गरेर,
तर हुनु त यार रकलीको pose style bro, नाम पनि स्टाइल बेन्डर छ यार।
होइन त? That's crazy होइन? स्टाइल बेन्डर छ यार, हातभरि ट्याटु छ होइन, इन्ट्रेस्टमा पुरा नारुटोको गीतमा नाच्दै आउँछ। नोइस भाइले मनै पराउँदैन तर यो मान्छेले।
किन भाइ?
मेरो लागि चाहिँ हल्का किन भन्दाखेरि चाहिँ क्रिन्ज पनि छ, त्यो भन्दा नि फाइटमा चाहिँ कस्तो भनौँ अब त्यो पर्खिन ढुक्ने खालको क्या अब।
क्रिन्ज। ऱ्याट बोय हो।
बोरिङ बोरिङ फाइट होइन, नकआउटहरू त खत्रै हान्छ होइन, तर मलाई चाहिँ त्यसको स्टाइल बोरिङ लाग्छ क्या, पर्खिने होइन, काउन्टरमा मात्रै खेल्ने त्यस्तो क्या अब।
टर्टलिङ हो क्या, टर्टलिङ बेसी गर्छ क्या इजीले चाहिँ
अँ।
If गाइजहरूको लागि के त्यस्तै तरिकाले के गाइजहरूकोमा पनि if you guys had to choose हुन्छ नि कुनै फिक्सनल क्यारेक्टरको भयो भने को चुज गर्नुहुन्थ्यो होला रोल मोडल चाहिँ?
UFC. भन न, रोल मोडल,
कोही हुन्थ्यो होला?
damn that's a tough one यार। तर केही नसोचिकन आउट अफ the blue अहिले यसो सोच्यो भने त ब्रो इटाची होला हौ।
उम्।
Damn, man, bro, why हो? किन हो?
Bro he's like the epitome of what a man should be जस्तो लाग्छ क्या मलाई। The sacrifice he made होइन ब्रो, without hesitating होइन, without hesitating, without any hesitation.
Bro, genocide गर्दै हिँड्ने? Damn, bro, I can tell where you are going, man.
हेर न bro, what you mean
Sacrifice made होइन क्या प्रमोद दाई,
Bro should be put in jail यार यो प्रमोद दाइ त।
bro?
Pramod दाई
risk
Genocide त्यस्तै कुरा गर्छ भने त होइन,
सुन्नु न,
एकदम एकदम risky thought process छ है।
एरेन हो क्या गाइस, जेनोसाइड हान्ने त होइन यार, होइन
यो थट प्रोसेस चाहिँ अलिकति डेन्जर जोनतिर जाँदैछ है अहिले करेन्टको।
bro. Bro what you mean यार, इटाची हेर न कस्तो खतरा छ यार
यस्तो हो क्या प्रमोद दाई, the sacrifice चाहिँ he made होइन क्या, the people he sacrifice हेर्नु न।
ब्रो। ब्रो त्यो भन्नु खोजेको होइन मैले, The sacrifice he made भन्नु मिल्छ नि त, किनभने he kill his own parents यार भिलेजको लागि।
सटर हानेर।
हो यार।
गाइज यार, यार क्यापिङ यार। ल तिमीहरू भन ल, तिमीहरू भन ल, को छ ल
मलाई के को कुरा याद आयो त ब्रो।
के?
इताची is the तपाईँ you should be a Uchiha यार प्रमोद दाइ, किनकि लाइक हुन्छ नि अल्टिमेट इमोहरू क्या।
Fuck you
मैले आज एउटा ट्विट पढेको थिएँ क्या, अनि त्यही भएर मलाई क्या हाँस उठ्यो क्या अहिले युज त इताची नि त आज।
bro, bro यार,
ट्विटमा के थियो भने I got all this emotional pain. Why is the Sharingan coming out? भनेर भन्दै थियो कि I got all this emotional suffering. Where is my Sharingan? रे के।
Bro guys stop capping. अनि तिमीहरूको भन खुरुक्क मलाई एन्सर चाहियो यहाँ। Motherfuckers.
920 को को हुन्छ होला रोल मोडल
एरेन एरेन
मेरो लागि चाहिँ
फिक्सनल?
एरेन
भाइलाई त मनै पर्दैन त झन् एओटी त अनवाचेबल भन्छ त।
मेरो लागि इन्सपायर होइन होइन, नमनाउनु पर्ने होइन, मैले हेर्नु नसकेको मात्रै हो।
अनवाचेबल मात्र भनेको होइन, नमन पर्ने त होइन, अनवाचेबल।
मलाई चाहिँ अब सोहरू नै हुन्छ होला हौ, क्यारेक्टर भन्दा नि हुन्छ नि।
कुन चाहिँ सो त्यस्तो
अब सपोज
त्यो त
पर्टिकुलर?
जिटिओ भयो होइन।
Bro, you're supporting a fucking alcoholic smoker यार।
जिटिओ अब
तर होइन,
होइन तर
होइन यार, होइन यार guys, come on
म पनि ओनिजुकै भन्थेँ यार, मेरो role model, idol role model.
bro, you are supporting a pedophile यार, come on guys,
होइन, त्यो सोले दिने मेसेज जुन छ नि
Is the idol role model यार।
you are supporting pedophile यार।
होइन, त्यो भयो। अनि
फिलोसफी राम्रो छ यार।
ब्रो, इटाचीको पनि छ त नि, अनि फिलोसफीको कुरा त कति राम्रो राम्रो,
भिल्यान सागा त्यस्तो म चाहिँ सोहरू भन्छु क्या।
के जस्तै कि
हावा जेनोसाइड भनेर के के भनेर यार।
ल त के छ त, ल त के छ भन्नु न त फिलोसफी।
ब्रो, त्यसको होल ओर्डिल नै त्यसको खतरा हो क्या। त्यसको कुराहरू सुन न, सेक्रिफाइसको कुरा गर्छ हेर, आफ्नो ब्रदरलाई कति माया गर्छ त्यसले, हो कि होइन?
र त्यो के
उचिया क्ल्यान ल्यान्ड हान्छ होइन।
त्यसले नारुटोलाई भेट्दा त्यसले कति राम्रो राम्रो कुराहरू भन्छ हेर त। ल तैँले यस्तो गर्न सकेनस् भने ल सास्कीले तँलाई यताउति होइन ल मार्नै खोज्यो भने त के गर्छस्, त्यसलाई मार्दैनस् होला त सोध्छ, उल्टो उल्टो क्वेसन गर्छ क्या त्यसले सबै कुराहरूलाई क्या, जो जे जे भइरहेछ नि त्यहाँ वर्ल्डमा।
के भन्छ?
ब्रो, या जेनोसाइडको कुरा होइन क्या गाइज, इटाची is goated यार।
Okay, no hands.
अन्जुलाईको लागि चाहिँ के जिटिओ नै हो अन्जुलाई के
ब्रो,
मेरो लागि त ओनिजुकै होला।
भन्नुहुन्छ?
It's either Onizuka or यो रिसेन्टको ऊ छैन, के भन्छ, थोर्फिन छैन,
टोल्फिन।
त्यो दुईजनामा हुन्छ होला। तर म मोस्ट प्रोबब्ली अब ओनिजुकासँग म रिलेट हुन्छ, because stress धेरै हुन्छ नि त करेन्ट सिचुएसनमा। अनि his philosophy of enjoying life हुन्छ नि, not taking it too seriously kind of कुराहरू के, that thing is very के भनौँ, it feels more free के त्यो एनिमे हेर्दाखेरि
यो
पनि के, त्यही भएर चाहिँ I think.
थोर्फिनको कुराले क्या मलाई याद आयो क्या, I was thinking क्या त्यतिखेर हेर्दाखेरि मैले सिजन टू त लास्ट ड्र्याग गरेको छ नि त, लाइक केही नगरेर भन्नाले त्यो थोर्फिन केही कसलाई पनि नभेटेर होइन।
Pacifist
तिमीहरूलाई त्यतिखेर तिमीहरूले दिमागमा कहिले आएन लाइक यो कहिलेसम्म यसरी सक्छ यसले होइन?
pacifist route गएर।
कुनै कुनै बेला त स्नेक त हेभी जस्तो मान्छेले आएर सोर्ड ल्याएर हान्न त खोजिहाल्छ यसलाई होइन त। मलाई चाहिँ के लाग्थ्यो भने यसले त फिसले मात्रै सक्दैन, हान्नु पनि खोज्दैन अहिले त होइन, यसले त सोर्ड फेरि उठाउनै पर्छ जस्तो लाग्छ क्या मलाई त्यतिखेर नै क्या।
होइन, तर त्यही भएर त्यो एनिमे इन्ट्रिगिङ थियो नि त।
र त
हामीलाई के हुन्थ्यो भने र त अब यसको यस्तो छ नि त, you will not अब फाइट गर्दिनँ भनेर एउटा भाउ जस्तै गर्छ नि त इन्टरनल्ली। त्यो भनेपछि चाहिँ अनि त्यसपछि भनेको सबसे इन्ट्रिगिङ कुरै त्यही हो नि त, ल यसले गर्छ कि नै त, यसले भनेको कुरामा पक्का हुन सक्छ कि छैन, किनकि अब even if you wants to avoid the fight हुन्छ नि, the fight is brought to him नि त, त्यस्तो सिचुएसनमा चाहिँ के गर्छ भन्ने कुराहरू हुन्छ नि त।
Yeah.
अनि त्यो कुराले पनि वाज भेरी फन एलिमेन्ट के, उसले कसरी ह्यान्डल गर्छ इच सिचुएसन भन्ने कुराहरू छ क्या। अनि त्यही भएर चाहिँ it's more interesting. सोच्नु अब फाइट गऱ्यो भने त it's like एउटा कुरामा भन्दाखेरि सबैले भन्छ नि त यो लुप कहिले नि एन्ड हुँदैन भनेर क्या हेट्रेडको।
Yeah.
अनि यसो बसेर सोच्यो भने चाहिँ त्यो हो पनि जस्तो लाग्छ क्या। Because अब लेट्स चाहिँ हेर्नु न, युजली के हुन्छ, अब मैले उसलाई कसैलाई हान्थेँ, उसलाई अब रिस बोकिराखेको हुन्छ, फेरि उसले मलाई हानिदिन्छ, फेरि मैले रिस बोक्छु, अब यसरी त साइकल ब्याक एन्ड फोर्थ भइरहेको छ नि त। अनि it's never ending जस्तै नै लाग्छ क्या अनेस्टली नै क्या।
स्पेसली झन् त्यसको वर्ल्डमा क्या होइन।
तर It's very यो कुराहरू चाहिँ डिपली सोच्यो भने क्या कति मलाई उहरू लाग्छ क्या, how honestly सोच्यो भने चाहिँ how do you deal with that situation भन्ने कुरा क्या। भनौँ न अब नर्मल्ली के you try to be kind with people नि त होइन, तर if you be too kind people will try to हुन्छ नि ओभरस्टेप their boundaries के। लेट्स चाहिँ अब तपाईँले आज कसैलाई एउटा कुरामा if you let them go, भोलि राम्रो मान्छे छ भने it's all right होइन, तर if that man is हुन्छ नि अलिकति स्लाइ खालको छ भने, if he कोही कोही सबैजना मान्छे राम्रो हुन्छ भनेर छैन नि त, औँला दिँदाखेरि हातै निल्ने खालको मान्छेहरू हुन्छ नि त। सो तपाईँले आज केही कुरामा if you let them हुन्छ नि अलिकति लिवे दिनुभयो भने भोलि उनीहरूले they will start like doubling it down के, अनि पछि पछि अझै मोर फर्दर हुँदै जान्छ कि। अनि इट्स यो चाहिँ मलाई इन्टरनली नै कन्फ्लिक्ट हुन्छ कि how much should you be हुन्छ नि कतिको कुरामा चाहिँ how much should you be strict or how much should you, where is the boundary भन्ने कुरामा चाहिँ क्या। I think it's an eternal struggle हो जस्तो लाग्छ कि यो कुराहरूमा चाहिँ क्या। अनि त्यही भएर चाहिँ it's very फिलोसफिकल त्यो एस्पेक्टमा चाहिँ के के चाहिँ गर्ने हुन्छ, what is the right thing to do भन्ने कुराहरू हो क्या। अनि त्यस्तो कुराहरू जति सोच्यो त्यति चाहिँ भनौँ न इन्ट्रेस्टिङ हुने क्या। युजली अब हट हेडेड हुन्छ नि त कतिपय सिचुएसनमा हामीहरू सबैजना हुन्छ अभियसली होइन। अनि म चाहिँ कस्तो हुन्छ भने एउटा सर्टेन टाइममा हट हेड भयो होइन, अनि पछि गएर फेरि कस्तो हुन्छ नि that thing it's me के। अब let's say suppose अहिले कन्फ्लिक्ट भयो भने म अलिकति कुल हेडेड भएपछि के, let's say 1-2 घन्टामा कुल हेडेड भयो या हाफ एन आवरमा कुल हेडेड भयो भने त्यो जे कुरामा कन्फ्लिक्ट भएको थियो नि त्यो कुरा मेरो माइन्डमा प्लेब्याक हुन्छ क्या। एन्ड कस्तो हुन्छ भने why did I react like that हुन्छ नि, मैले बेटर वेमा ह्यान्डल गर्नु सक्थेँ कि नै भनेर आउँछ क्या माइन्डमा। गाइजहरूलाई त्यस्तो हुन्छ कि नै, लाइक कसरी ह्यान्डल गर्दाखेरि चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्दैन कहिले?
हुन्छ त्यस्तो जहिले मलाई।
हुन्छ नि त्यस्तो।
त अनि कसरी गाइजहरूलाई चाहिँ के लाग्छ यो कुरामा कि अब हुन त धेरै साइड ट्र्याक भयो जस्तो नि हुन्छ, तर के लाग्छ कि गाइजहरूले कसरी हुन्छ नि अब let's चाहिँ फ्यामिलीमै पनि के, किनकि हाम्रो बाउन्ड्रिजहरू सबैजनासँग एउटै हुँदैन नि त।
अँ।
भनौँ न अब साथीभाइहरूसँग अलिकति बाउन्ड्रिजहरू अलिकति लुज हुन्छ, अब प्यारेन्ट्सहरूसँग अलिकति के भनिदियो भने प्यारेन्ट्सहरूदेखि बिच्किने खालको त्यस्तो हुन्छ नि त अनेस्टली नै भन्नुपर्दाखेरि।
मेरो चाहिँ जहिले के हुन्छ थाहा छ, जहिले एभ्री टाइम केही कुरामा कन्फ्लिक्ट भयो भने जहिले म चाहिँ चुप्प लगाएर बस्छु होइन सुरुमा, अन्त I just let it go क्या होइन, जोसुकैसँग होस् है, कहिले म कहिले ल्यास आउट गर्नु खोज्दिनँ क्या, एकदमै रेयरली हुन्छ क्या मेरो त्यो चाहिँ।
अब आफ्नो
एन्ड then त्यसपछि चाहिँ सोध्छु क्या म, man, I wish I had done this instead होइन, बरु मा कराइदिनु पर्ने रहेछ जस्तो हुन्छ प्रायः चाहिँ मलाई। तर those instances where I lashed out, त्यो बेला जस्तो रिग्रेट चाहिँ मलाई कहिले लाग्दैन क्या फेरि क्या, बुझ्यो नि।
है।
त्यो कारणले म चाहिँ I always hold back क्या, अलवेज। त्यो मलाई त्यही भएर त्यो लाइक रिग्रेट चाहिँ लाग्दैन यो कुराले, तर I always hold back, यो कुराले मलाई रिग्रेट चाहिँ कहिले लाग्दैन। तर
किनकि ए कराएको भए के हुन्थ्यो जस्तो लाग्छ, तर करायो भने चाहिँ आफ्टरवर्ड्स एकदम नराम्रो फिल हुन्छ नि त होइन।
या झन् बिग्रिन्छ नि त रिलेसनसिप।
अब किनकि दुवैतिरबाट अब यता हिट भएपछि अभियसली उता त झन् हिट भइहाल्छ।
त्यही हो, मलाई चाहिँ जहिले त्यही गर्छु म चाहिँ। I don't know if it's the right thing, तर म जहिले त्यही गर्छु यार।
हाम्रो 920हरूकोमा चाहिँ के हुन्छ भाइ, अलिकति यङ्गर पनि हो तिम्रो त अब टेक्स्टहरू पुरानो स्टोरीहरू सुन्दाखेरि धेरै कुराहरू पनि भएछ होइन। हट हेडेड हुन्छ युजली, अब भनौँ न तिमी पनि एउटा हट हेडेडनेस अब ए पार्ट अफ लाइफ ठ्याक्क I think तिमी पनि त्यहाँदेखि ट्रान्जिसन हुँदै आइरहेछ नि त अहिले।
कुवाबारा।
अनि यस्तो सिचुएसनमा किनकि यो मलाई अस्ति पनि के त्यो हाम्रै अब ग्रुपमा बिचमा पनि भइरहेको थियो नि त, कसै कसैले अब अरूलाई अलिकति धेरै नै भन्दाखेरि के एकजना भाइ कुल भएर बसिरहेको थियो नि त।
Yeah.
अनि हो त्यही कुरामा भने कि लाइक 920हरूको चाहिँ के छ तिम्रो कुरा, तिमीलाई चाहिँ के लाग्छ अब यस्तो कन्फ्लिक्टहरूको कुरामा चाहिँ how do you think can be better handle भन्ने कुरा क्या? जस्तै कि अब यो चाहिँ त्यहीबाट आयो क्या, लाइक अब थर्फिन भयो भने अब भाइलेन्स कम्प्लिटली अभोइड गर्नु खोज्यो नि त, तर हामीहरू त फिक्सनल क्यारेक्टर, it's fictional character त रियल लाइफमा त it's very different नि त होइन। अनि त्यही भनेर क्या तिमीले चाहिँ कसरी ह्यान्डल गर्छौ 920 यस्तो सिचुएसनहरू अहिले एट यो पोइन्ट इन लाइफ?
म चाहिँ अब हट हेडेड नै छु हल्का होइन, ल्यास आउट नै हुन्छ मेरो त फर्स्ट उयो त होइन, नेचुरली नै अब त्यो रिसले नै टेक ओभर गर्छ। तर त्यही हो, अब रिग्रेट हुन्छ होइन मलाई चाहिँ। अनि कसरी चाहिँ ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब अभोइड गरेर नि हुँदैन होइन। तपाईँले भन्नुभयो नि त्यो छोडिदियो भने भोलि झन् टाउको टेक्छ भनेर। सो मलाई चाहिँ त्यो कम्प्लिटली अभोइड पनि गर्नु हुँदैन होइन, तर अब कन्फ्रन्टेसन पनि तर कस्तो खालको हुनुपर्छ भन्दाखेरि चाहिँ अब त्यो झगडै गर्ने खालको भन्दाखेरि पनि कुल हेड राखेर अब हुन्छ नि, अब कुल हेड राखेर यस्तो यस्तो हो भन्नु सक्यो भने चाहिँ म त्यो बेटर हो जस्तो लाग्छ क्या।
बुझ्ने खालको। तर यस्तो हो नि त, हिट अफ the मोमेन्टमा त कसैले नि अब एकैचोटि कुल त हुँदैन नि त, न तिमी कुल हुन्छौ न।
कुल त हुँदैन, त्यही हो। म नि कुल हुँदिनँ भने त, तर मलाई चाहिँ कुल नभए पनि त्यो अब हिटेड भए पनि आफूलाई चाहिँ हुन्छ नि अब, किनकि अब कहिलेकाहीँ त अब हर्टफुल वर्ड्सहरू नै निस्किन्छ नि त। तपाईँले भने जस्तो अब फ्यामिली मेम्बर्सहरूसँग नि सपोज अब कन्फ्लिक्ट के झगडा पऱ्यो अरे, हर्टफुल वर्ड्सहरू नै त्यो रिसको बेला त निस्किन्छ नि त। त्यसैले अब त्यो रिस उठे पनि अब आफूलाई जे भए पनि त्यो मलाई चाहिँ अब भनिहाल्नु हुँदैन जस्तो लाग्छ भनौँ न।
है, एकदमै एस्केलेट भएको कुनै सिनारीहरू छ गाइजहरूको?
छ, धेरै छ।
छ, धेरै छ मेरो पनि।
यस्तो यस्तो हुन्छ क्या ब्रो। म चाहिँ अब अहिले जस्तो छु नि, लाइक अहिले त I avoid कन्फ्रन्टेसनहरू होइन, तर यस्तो पनि म अहिले यो कस्तो छु त्यो भएको रिजन छ नि त। I used to lash out a lot क्या भाइको उमेरमा क्या, बुझ्यौ नि? त्यस्तै मिस्टेक्सहरू गर्दा गर्दा I got fucking tired क्या of feeling guilty, feeling regrets होइन। त्यही भएर त म अहिले जहाँ छु त्यही भएको हो त। त्यही कारणले चाहिँ लाइक मैले पहिला त कति ल्यास आउट गरेको छु, कति झगडा गरेको छु मान्छेहरूसँग। There are people that I fucking don't talk to क्या अहिले यो यस्तो यस्तो कुराहरूले गरेर क्या, बुझ्यौ नि? यस्तो टन्नै छ क्या इन्सिडेन्टहरू मेरो, कतिले ब्लक हानेछु, कतिले मलाई ब्लक हानेछ होइन, मन दुखाएर क्या, मन दुखादुख भएर बेस्ट फ्रेन्ड्सदेखि लिएर फ्यामिली मेम्बर्सदेखि लिएर फकिन त्यस्तो धेरै भएको छ यार मेरो लाइफमा पहिला। महेश भाइको पनि भएको होला यस्तो, तिम्रो पनि भएको होला होइन?
मेरो चाहिँ त्यति साह्रो भएको छैन bro, honestly. I think I been अलिकति लेभल हेडेड नै छ रहेछ म अनेस्टली भन्दाखेरि, because I don't lash out के युजली।
हो, पहिलादेखि नै।
अब ल्यास आउट भइहाल्यो भने चाहिँ it's very hard for me to stop होइन, किनकि म हुँदिनँ नि त।
Yeah.
अनि भयो भने नि अहिले चाहिँ कस्तो छ भने अब एउटा सर्टेन पोजिसनमा भएर पनि धेरै नै भयो नि त भएको पनि, I think 4-5 years अब यसै पनि ल्यास आउट गर्ने मान्छे होइन। अनि त्यही भएर रिसेन्टली अब I have to think of it from मेरो चाहिँ पर्सपेक्टिभ अलिकति अगाडिदेखि नै अलिकति डिफ्रेन्ट भयो क्या। अनि it's both a good thing and a bad thing पनि क्या, जस्तै कि अरूहरूको पर्सपेक्टिभबाट अलिकति धेरै नै सोचिदिन्छ कि जस्तो फिल हुन्छ क्या। अनि त्यही भएर I have never been the kind to lash out त्यति साह्रो, because I try to, मैले भने नि, I rather talk things through than lash out। किनकि मलाई कस्तो हुन्छ भने any time I am about to lash out नि, मलाई के हुन्छ भने ठ्याक्क अब म भनौँ न अब कराउनुलाई पुरा रेडी भयो भने माइन्डमा आइहाल्यो भने पनि के मलाई के हुन्छ भने मैले कराएर पनि के हुने होइन होइन, एनिमल्सहरू जसरी अब कराएर पनि के हुँदैन त, किनकि अनेस्टली सोच्नु न हामीलाई पनि त कति कराउँथ्यो नि त प्यारेन्ट्सहरूले, it ain't change in shit के जति कराए पनि।
Yeah.
I can only talk things through के भएको भनेर। अनि फर्स्ट थिङ्स फर्स्ट मेरो माइन्डमा त्यसरी नै सेट भइसक्यो अहिले चाहिँ कस्तो हो भने अहिले नै हुनु त नहुने होइन ल, हुन्छ रेयरली हुन्छ, तर कस्तो हुन्छ भने त्यति साह्रो मेरो चाहिँ कहिले पनि भएन क्या, मेरो माइन्डमा त्यही हाल्छ क्या, कराए पनि र पशुहरू त होइन, माइन्डमा त्यही हुन्छ क्या, न यिनीहरू एनिमलहरू न पशु हो, मैले कराएर पनि केही हुने होइन होइन, डराएर पनि केही हुने होइन, उनीहरू पनि हुन्छ बरु आइड रादर टक लाइक भनौँ न यो कन्भर्सेसनलाई म भोलि निकाल्छु या पछि अलिकति बेटर टाइममा निकाल्छु भनेर हुन्छ क्या। अनि अर्को कुरा भनेको चाहिँ I try to अब फ्यामिलीमा चाहिँ साह्रो हुँदैन, तर भनौँ न यो इफ कुनै सर्कल्सहरूमा छ भने आइड रादर बी लाइक हुन्छ नि ग्रुपमै अब यो कुराहरू उसलाई कराउनु भन्दा I'd rather talk sit with them one on one, अनि त्यति बेला चाहिँ कुरा गर्छु भन्ने कुरा हुन्छ क्या अहिले चाहिँ। अनि त्यसरी नै भनौँ न मेरो चाहिँ सोच्ने प्रोसेस त्यसरी नै भइरहेको।
मलाई चाहिँ के लाग्छ थाहा छ, it's just me यो कुरामा होइन, मलाई थाहा छ। तर के हुन्छ भने अब सपोज एउटा अब कोहीसँग अब झगडा ठुलो पऱ्यो अरे होइन, अनि त्यो मान्छेसँग सपोज फेरि म गएर म्यान टु म्यान कन्भर्सेसन गर्छु नि त, यस्तो यस्तो होइन, let's put that shit behind us भन्छु नि। I feel like that shit never works क्या मलाई चाहिँ। किनभने म त्यो बुझ्नु नि, म त्यो मान्छेसँग एकचोटि देखिसक्दिनँ नि, सक्यो क्या, that's it for me क्या।
ए त्यो
त्यो मान्छेसँग म सक्दिनँ क्या कहिले पनि। There is no putting anything behind us क्या अब, बुझ्यौ नि?
तर यस्तो पनि हो, there is nothing, अब यस्तो चाहिँ हो जस्तो लाग्छ त्यसमा चाहिँ you know the person नि त, लाइक अब चाहिँ कस्तो हुन्छ भने एउटा पोइन्टमा अब तपाईँहरू दुईजना बिच भनौँ न जे पनि कुरा भयो नि, त्यो भएपछि कस्तो भयो भने सेम लेभल अफ ट्रस्ट र रेस्पेक्ट हुँदैन क्या त्यसपछिबाट।
अँ अँ
अब let's साथीहरू साथीहरू भयो भने अब you guys are acquaintance के, तर it doesn't mean के हुन्छ नि यसको नराम्रो होस्, यो गएर यस्तो होस् त्यस्तो होस् चाहिँ हुँदैन, तर you just do not have the same level of connection के।
Yeah. Oh yeah.
Once you lose the respect and trust त्यसपछिबाट केही नै हुँदैन क्या, there is nothing remaining जस्तो लाग्छ कि मलाई चाहिँ रिलेसनसिप्सहरूमा स्पेसली।
मेरो त्यही हुन्छ क्या जहिले, त्यही भएर।
भाइको चाहिँ के कस्तो हुन्छ, कसरी ह्यान्डल गरिरहेको थियो सिचुएसन्सहरू भाइ?
अब हट हेडेड नै हुन्छ हौ मेरो त त्यस्तो सिचुएसन्सहरूमा त भनौँ न अब।
तर trying to change.
Trying to change सधैँ हो आजकल। अब पहिला अब त्यस्तो रिसाउँदिनँ पनि, त्यही नै रिस उठिरहेको हुन्छ, त्यही पनि कुल हुनु खोजिरहेको छु भनौँ न। अब त्यो हिटेड भए पनि त्यस अरूहरूमा ल्यास आउट चाहिँ नगर्ने, त्यो अब रिस कन्ट्रोल गर्न चाहिँ सिकिरहेको छु।
तर भाइ भाइ तर हिटेड भएको चाहिँ देखेको छैन, तर भाइ जेनरली मच्योर कुरै गर्छ हौ भाइको टेक्स्टहरू सुन्दाखेरि युजली।
अँ यार, कम कम लाग्छ मलाई भाइ, कुल एन्ड कलेक्टेड।
टेक्स्टहरू पनि राम्रै हुन्छ भन्नाले सोच्ने प्रोसेसहरू ठिकै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ। म मच्योर साइडमा छु भाइको टेक्स्टहरू अनेस्टली भन्नुपर्दा। ल गाइजहरू,
तर त्यही हो, हिटेड हुने बानी चाहिँ छ भनौँ न कता कता।
त्यो त सबैको भइहाल्छ क्या, किनकि यस्तो हो क्या, मलाई चाहिँ कस्तो हुँदो रहेछ भने त्यो थाहा छ, मान्छेहरूको दिमाग सड्किन्छ भन्छ नि कति सेकेन्डको लागि, त्यो हुने नै साँच्चीकै त्यो हुने रहेछ कि सड्केको बेलामा भन्यो भने भनिहाल्यो होइन, तर एकछिन कन्ट्रोल गऱ्यो भने चाहिँ त्यसपछिबाट चाहिँ पोइन्टलेस लाग्न सक्ने रहेछ।
तर मलाई त अन्जुल एकदम त्यो लाग्छ हो, कुल कलेक्टेड लाग्छ हो मान्छे। If I had to imagine an animal, Anjul जस्तो नि त्यो क्या, थाहा छ तिमीहरूलाई, त्यो भित्तामा चढ्छ नि त्यो स्लथ क्या, रुखमा चढ्ने क्या,
म त तर हुन त यार,
त्यस्तो लाग्छ मलाई।
हुन त I be slow यार,
ब्रो यार, तिम्रो त्यो के अरे स्लथ नोमी हो यार तिम्रो जोन टाइप
हुनु पनि सक्छ, हुनु पनि सक्छ यार गाइजहरू, I won't lie यार।
हो यार। त्यही हो यार, तिमी त
आजभोलि गाइजहरूलाई एनिमेज एन्ड गेम्सहरू के के हेर्दैछ त, कस्तो इन्जोय गर्दैछ?
920
मैले त छैन हौ, धेरै भयो गेमहरू पनि त्यस्तो खेलेकै छैन। एनिमे पनि त्यस्तो राइभल्स नै हो लास्ट खेलेको।
लास्ट टाइम त यो हो। हल्का फुल्का हान्छ है बेला बेलामा भाइले।
अनि एनिमे नि त्यही एउटा दुइटा अनगोइङ हेरिरहेको छु, त्यति नै हो, त्यस्तो केही छैन।
What about Ice Cream?
Guys. मैले पर्सोना
ए ल।
पर्सोना।
5, मैले पर्सोना 5 सकाएँ, बुझ्यौ नि होइन
त्यही सुन्नुभयो, त्यही सुन्नुभयो कि अब मन्स्टर हन्टरको पालो होला होइन भोलिदेखि।
ब्रो? डेडलाइन सेट गरेको रहेछु मैले आफै क्या, त्यो सबकन्सियसले मलाई थाहा थिएन क्या, किनभने अहिले मेरो लाइफ नै पर्सनल जस्तै हुन राखिसकेको छ क्या। क्यालेन्डर हेर्दै गर्छु क्या म हरेक कुरा, बुझ्यौ नि होइन? अनि Calendar हेरेँ होइन, रियल लाइफमा क्यालेन्डरमा हेरेँ, अब यतिखेर आउँदैछ मोन्स्टर हन्टर, मैले यति दिनमा यति यति गरेर यति यति टाइम स्पेन्ड गरेर पर्सोना चाहिँ यतिखेरसम्म प्लेटिनम हान्छु भनेर राखेको।
Damn.
ठ्याक्क भोलि रिलिज छ, हिजो प्लेटिनम हानिदिएँ मैले पर्सोना 5।
तर ठिकै हो यार ब्रो।
अनि घाँस छुनु भयो त ब्रह्मा दाइ?
एटलिस्ट इन्जोय त गरिराख्नु भएको छ।
घाँस त छुइनँ मैले, ट्री चाहिँ हग गरेँ मैले।
बेड छुइराख्नु भएको थियो प्रमोद दाइले अहिलेसम्म त।
जे होस्, त्यही हो। अब एनिमे त साकामोटो डेज हेर्दैछु, रमाइलो छ हौ साकामोटो डेज हेर अनेस्टली।
Sakamoto Days getting flame हो, हल्का फुल्का मैले लोकी फ्लेम भेटिरहेको
अँ,
त्यो
देखिरहेको हुन्छु अहिले त।
मलाई नि यही कुरा गर्नु मन थियो क्या।
प्यानल के, त्यो प्यानलको कुराले हो, प्यानल जस्तो भएन भनेर हो।
होइन होइन, त्यो
एनिमेसन पनि फ्लेमै खाँदैछ हौ।
एनिमेसनमा
त्यो ट्विटरमा एउटा देखेको थिएँ क्या मैले डिस्कसन आज होइन, के भनेको थियो भन्दाखेरि चाहिँ अब डिमन स्लेयर र उयोको कम्पेरिजन थियो क्या साकामोटो डेजको।
के
के भनेको थियो भन्दाखेरि चाहिँ अब मिड माङ्गालाई अब एनिमेसन खतरा भएर, अब त्यही थियो क्या डिस्कसन नै, खतरा भएर क्यारी हान्यो होइन, एनिमेसनले क्यारी हान्यो।
ए हो।
अनि अर्को चाहिँ के थियो भन्दाखेरि साकामोटो डेज अब खतरा माङ्गालाई मिड एनिमेसनले होल्ड ब्याक गर्यो भनेर थियो क्या त्यो डिस्कसन।
ए स्प्लिट छ कम्युनिटी।
अँ, मान्छेहरूले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब कतिले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब स्टोरी हो होइन, स्टोरी राम्रो छ त्यही हेर्न तँलाई किन खतरा छ एनिमेसन छ। अनि मान्छेहरूको चाहिँ अब त्यही छ क्या डिस्कसन नै। अब एनिमे माङ्गा भएको छुट्टै कुरा हो होइन, तर एनिमे भनेको त अब एनिमेटेड एउटा सो हो नि त, एनिमेटेड सो भएपछि चाहिँ एनिमेसन राम्रै हुनुपर्छ भनेर कम्युनिटी चाहिँ डिभाइडेड छ क्या।
एनिमेसन ठिकै छ त हौ
तर
ब्रो, अनेस्टली भन त पिएनजी लग जस्तो त छैन त हौ।
कता कता त्यति साह्रो छैन, तर कता कता it could be better. मलाई चाहिँ त्यही यस्तो लाग्छ मलाई, एनिमेसनको स्टाइल चाहिँ अलिकति युनिक खालको छ होइन, किनकि अलिक चकी खालको छ नि त होइन, स्टाइल चाहिँ युनिक छ, तर कुनै कुनै क्या फाइट्सहरू हेर्दाखेरि इनफ यो भनौँ न अब यो स्पेसली यो फाइटहरू धेरै हुन्छ नि त, एक्सन हो नि त होइन, त्यसमा यो ब्लडहरूको उहरू के प्याटर्न्सहरू हेर्दाखेरि थिङ्स could be like, अनि कोरियोग्राफीहरू हेर्दाखेरि के things could be done a lot better जस्तो लाग्छ क्या मलाई। मलाई पनि त्यसमै छु म, अनि त्यही भएर मैले त्यति साह्रो I couldn't get into it, किनकि माङ्गा मैले धेरै नै पढेँ होइन, manga is cool, manga is fun होइन, तर त्यही सेम एलिमेन्ट चाहिँ एनिमेमा देखेको छैन क्या।
यो कुरा क्या म नि यो कुरा भन्नु मन थियो क्या तिमीहरूलाई पनि।
अँ
मान्छेहरूले यो माङ्गा जस्तो भएन भनेर कम्प्लेन गर्छ नि जब एनिमेसन चाहिँ, स्पेसली एनिमेसन र ड्रइङ स्टाइल, त्यो कहिले हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। बुझ्यौ नि गाइस मेरो कुरा?
तर I think त्यो हुनु त हुँदैन होइन, र हुँदैन होइन, तर एक्सपेक्ट गर्नु हुँदैन भन्दा पनि I think they should get the element चाहिँ भन्छु है म।
कहिले हुँदैन क्या त्यो, एक्सपेक्ट गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई। एलिमेन्ट चाहिँ they should.
same मैले चाहिँ ऊ भन्नुको होइन, हुन्छ नि, panel for panel it should be as manga is भन्नु खोजेको नि, तर they should get the element भन्ने कुरा क्या। त्यो एनिमे अब कतिको भनौँ न कतिको डार्क बनाउनु खोजेछ हुन्छ नि, कतिको लाइट हार्टेड बनाउनु खोजेको छ भन्ने कुरा हो नि त।
त्यो चाहिँ चाहिन्छ। या
किनकि अब यो ऊवाला नै पनि के भनौँ न, यो रिसेन्टको थिएन नि त्यो बमवाला, हार्ड बोइल्डवाला, हार्ड बोइल्डवाला के
कुन ए हार्ड
हो त्यही।
बोइल्ड।
त्यसमा पनि के अलिकति यो चाहिँ अलिकति किनकि it looks more के भन्नु अब धेरै
कमेडिक।
कमेडिक छ क्या, तर त्यसलाई
अब
यस्तो नि हो जस्तो लाग्छ मलाई।
चाहिँ अलिकति अब भनौँ न कुनै तरिकाले अलिकति सिरियस बनाइदिएको भए चाहिँ, किनकि
त्यो हार्ड बोइल्डवाला चाहिँ के त्यो माङ्गामा चाहिँ सिरियस छ?
अलिकति सिरियस टोनमै हुन्छ कि कस्तो हो भने I think थाहा छ वान अफ the elements भनेको यो बेस्ट केस भनेको चाहिँ म यो गिन्तामामै भनिदिन्छु क्या। गिन्तामा इज तपाईँले हेर्नुपर्छ नि त क्लिप्सहरू होइन, एन्ड झन् डेन्जर फनी छ नि त होइन, तर इमोसनल पार्ट्सहरू हिट्स त्यत्तिकै हार्ड के।
थाहा छ। मैले त्यही सुनेको छु।
अनि I think त्यस्तै ब्लेन्ड चाहिँ त्यो जुन ब्लेन्ड छ नि बिट्विन कमेडी र यो सिरियसनेस, तिनीहरू चाहिँ ब्लेन्ड गर्नु सक्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यसो भयो भने चाहिँ it will be much better के। किनकि अब साकामोटो डेजको अब हेर्नु न अहिले त सबै ग्याग एनिमे जस्तो लागिरहेछ नि त, अनि तर अब एक्सन्समा पनि ग्यागै फिल हुने चाहिँ भएन नि भन्ने कुरा क्या मेरो चाहिँ।
भनेपछि माङ्गामा चाहिँ अलिक ग्यागभन्दा बढी सिरियस पनि छ नि त तिमीले भनेअनुसार।
सिरियस पनि छ किनकि when it comes to fight हुन्छ नि तपाईँ you will be always हुन्छ नि, you will not feel त्यति साह्रो ग्यागी के, you will feel always like अलिकति टेन्सन लाइक हुन्छ नि।
A हुन त यो
ए यहाँ त अहिले फाइट्सहरू सबै ग्यागी देखेछ नि त सोफार।
म चाहिँ क्या एज अ एनिमे वाचर मैले त माङ्गा एउटै पढेको छुइनँ हेर है गाइस साकामोटो डेजको होइन। अनि प्योरली आउट अफ लाइक यो एनिमेसन मात्रै यो चाहिँ मलाई ग्याग एनिमे लागिरहेछ अहिलेसम्म है,
र त्यही भने क्या।
होइन?
ओ मलाई यो कुरामा यस्तो नि हो जस्तो लाग्छ क्या, तपाईँको अब माङ्गाको अडियन्स र एनिमेको अडियन्स हुन्छ कोही कोही होइन, एनिमे र माङ्गा पढ्ने छुट्टै हुन्छ, तर एनिमे मात्रै हेर्ने र माङ्गा पढ्ने अडियन्स छुट्टै छ नि त।
ए डिफ्रेन्ट। छुट्टै छ या।
अनि सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो अन्जु दाले भने जस्तो अलिक सिरियस टोन छ नि त साकामोटो डेजको माङ्गा त, तर अब त्यसलाई एनिमेट गर्दाखेरि चाहिँ त्यही पारामा गऱ्यो भने चाहिँ हल्का अब फाइट सिन्सहरू पनि हल्का गोरी हुने होइन, हल्का त्यो उयो हुन्छ नि त। अनि त्यो चाहिँ अब सबै एनिमे अडियन्सको लागि त होइन नि त, किनकि माङ्गा रिडर्सहरू त अब त्यस्तै अब हल्का सिरियस टोनको नै अब नारुटो सबै माङ्गामा भनौँ न फाइट सिन्सहरू हल्का अब अलिक घाउ बेसी भएको जस्तो, हल्का बेसी ब्लिड गरे जस्तो, बेसी काटे जस्तो हुन्छ नि त।
What the fuck?
अनि त्यसलाई एनिमेट गर्दा चाहिँ टु गोरी हुने हो कि अब सबैको लागि हुँदैन नि त त्यो त, अडियन्स पनि अब एनिमे अडियन्स
त्यो होइन, टु गोरी हुनुपर्छ भनेर पनि छैन क्या त। I think it should be done कस्तो भने सोर्स मटेरियलको जुन फिलिङ एलिमेन्ट हुन्छ नि त्यसमा चाहिँ अलिकति स्टिक हुनु पऱ्यो भन्ने कुरा। जस्तै कि यो डेभिल मे क्राई छैन, बेस्ट एक्जाम्पल भनेको डेभिल मे क्राईको गेम र एनिमे थियो नि लास्ट टाइम इस्यु भएको, त्यस्तै फिलिङ्स हुन्छ क्या धेरै जसो माङ्गा र एनिमेहरूमा पनि के।
What the fuck yeah, this doesn't make any sense क्या। किनभने अब तिमीहरूलाई के लाग्छ साकामोटो डेजकै अहिले कुरा गर्दा, साकामोटो डेजकैमा अहिले यस्तो इम्पास भयो नि त एनिमे र माङ्गामा, ग्याग र अब नन ग्याग जस्तो भयो नि त। तिमीहरूलाई के लाग्यो लाइक यो एनिमेटरहरूले जानी जानी यो यिनीहरूको डिरेक्सन नै यस्तो लगेको हो कि यिनीहरूले गर नआएर फकअप गरेको हो त?
डिरेक्सन नै त्यो लिएको भन्छु म चाहिँ।
मलाई चाहिँ अनि त्यसमै मलाई त्यो लिएको भन्छु।
डिरेक्सन त्यही हो
अनि it's how they interpreted the
bro, त्यो त whack भयो नि त। अनि त्यो त कहाँ माङ्गाकाले जे गरेको त्यही गर्नु पऱ्यो नि त।
it's how they interpreted भन्ने कुरा पनि हो नि त। जस्तै कि भन्छ नि, a thousand book read by a thousand person is a thousand a book read by thousand different people is a thousand different books भन्छ नि त।
यो त व्याक भयो नि त यार गाइस।
त्यो भनेको इन्टरप्रिटेसनमा भयो क्या। अनि मलाई चाहिँ के लाग्छ भने यो माङ्गाकाहरूले, यो एनिमेटरहरूले के how closely have they watch the manga or read the manga भन्ने कुराहरू पनि आउँछ क्या। किनकि अब लेट्स चाहिँ भनौँ न कसैले सर्फेस लेभलमा यति लाइक अब यति एनिमेसन गर्ने हो भनेर उनीहरूले त्यति मात्रै हेरेको छ भने पछिसम्म फ्युचरमा कस्तो हुन्छ भनेर थाहा हुँदैन नि त। लेट्स चाहिँ अब उनीहरूले अहिले च्याप्टर 1देखि च्याप्टर 50सम्म उनीहरूले लाइक एनिमेसनको ग्रिन लाइट पाएर होइन, 1देखि 20सम्म एउटा सिजनको लागि तर पछि गएर कस्तो चेन्ज हुँदैछ भन्ने कुरा क्या। अब च्याप्टर 1देखि 20सम्म गरेपछि अब 20देखि अबभ गयो भने त थाहा हुन्छ नि त, it's going to be अलिकति चेन्ज हुन लागिरहेछ भनेर थाहा हुन्छ नि त। अनि त्यो अनुसारले सेटअप गर्दै जान्छ नि त अर्ली अनदेखि नै। बेस्ट भनेको लाइक गोरी पनि हुनुपर्छ भनेर छैन कि, जस्तै कि यो ऊ छैन, हिटम्यान रिबर्न छैन काते केसी, त्यो हेर्नु न, त्यो पनि पर्फेक्ट ब्लेन्ड अफ ग्याग र ऊ छ नि त।
Yeah.
तिनीहरूको सिरियस फाइट हुँदाखेरि त you never think it's gag feel हुँदैन नि त एक्सन सिक्वेन्सहरूले पनि। हो, त्यो चाहिँ मिसिङ छ जस्तो लाग्छ किनकि you never feel like it's अलिकति सिरियस फाइट हो त्यो क्या। Like it doesn't have to be gory, तर they have set it up very nicely क्या। त्यो हिटम्यान रिबर्नमा पनि के कुनै पनि फाइट्सहरू तपाईँलाई ग्यागी जस्तो लाग्दैन नि त। अनि हो, त्यसलाई चाहिँ सेटअप गरिराखेको छ त भन्ने कुरा हो क्या। हो, ती कति धेरै इक्जाम्पल्सहरू छ कि लाइक दुइटाको ब्लेन्ड मजाले गरेको, तर अहिलेकोमा चाहिँ अनि what are they focusing on, story एलिमेन्टलाई चाहिँ अलिकति फोकस गरेको छैन कि भन्ने कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ, म चाहिँ एज अ माङ्गा रिडर पनि भन्दाखेरि चाहिँ के।
डिरेक्सनै लगेको हो भने त bro, that's like spitting on the mangaka's face यार।
तर धेरै जसोले त्यस्तै गर्छ नि त, कज माङ्गाकाजहरूको ऊ भनेको चाहिँ one of the main goal भनेको चाहिँ एनिमेमा एडेप्टेसन हुनु हो नि त। अनि ग्रिन लिट भएपछि कस्तो पनि हुन्छ भने अब त्यसपछिबाट उनीहरूले सोर्स मटेरियल दिएपछि कतिपय कुरा टाइममा त उनीहरूको आउट अफ their hands हुन्छ क्या, until and unless you're like someone like हुन्छ नि ओदा जस्तो होइन भने क्या। ओदाको नाम त यति बिग छ कि उसले भनेकै कुराहरू हुनुपर्छ नि त एनिमेसनमा पनि।
You ain't touching my shit हो क्या ओदा चाहिँ।
काइन्ड त्यस्तै छ नि त उसको त, होइन? तर अब until and unless you're that big of a name, सोच्नु न, भर्खर भर्खर अब साकामोटो डेज त अब कति मान्छेहरूलाई थाहा पनि थिएन नि त यहाँ एनिमे आउनुभन्दा अगाडि त।
तर हाइप चाहिँ थियो है अलिअलि भए पनि।
अनि उनीहरूको लागि तर एनिमेमा आउनु भनेको त धेरै ठुलो कुरा हो नि त, धेरैजनाले अब हेर्छ नि त एनिमे त। अनि त्यही भएर क्या, like they will greenlit things, तर कतिको ट्रुथफुल भएर दिन्छ भन्ने कुरा पनि हुन्छ क्या त्यसमा चाहिँ।
True.
गाइजहरूले अहिले एनिमेहरू र गेम्सहरू ट्रुली इन्जोय गर्छ कि एज अ मिन्स अफ एस्केपमा चाहिँ युज गरिरहेको हुन्छ हो?
म त इन्जोय नै गर्छु हो।
काइन्ड बोथ मलाई चाहिँ
इन्जोय।
मिक्स छ, मिक्स ब्याग छ मेरो चाहिँ अहिले, एकदमै एकदमै मिक्स ब्याग छ। कि त नभए ओभर खतरा आउनुपर्छ मेरो लागि त।
920।
म त इन्जोय नै गर्छु हो। तपाईँहरूलाई थाहा छ त, सिट सोजहरू नि हेरेर हुन्छु म।
इन्जोय गर्छ सिट सोहरू पनि?
म इन्जोय गर्छु, मलाई रमाइलो लाग्छ त्यो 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 स्टुपिड कुराहरू नै, त्यो क्लिसेहरू भन्छ नि जुन, त्यो देख्दाखेरि नै रमाइलो लाग्छ क्या मलाई। त्यस्तो केही उयो छैन भनौँ, इन्जोय नै गर्छु।
पवन दाइको नि बोथ नै हो।
मलाई चाहिँ अहिले अलिक कस्तो लाग्छ भने enjoy, it's like 20-40% चाहिँ इन्जोय गर्छु, रेस्ट चाहिँ म गर्दिनँ क्या आजकल क्या गेम्सहरू चाहिँ, स्पेसली एनिमे र गेम्सहरू चाहिँ। It has to be एकदम एक्सेप्सनली गुड क्या मलाई 100% इन्जोय गर्नुलाई क्या। अस्ति दान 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 लाग्यो मलाई, अति नै दामी लाग्यो दान दान चाहिँ, अनेस्टली ग्लेज गरेको होइन तर मलाई अति नै मन परेको दान दान चाहिँ त्यस्तो भयो। अनि अब इक्जाम्पल पर्सोना नै हेर न, एकदम मन परेको गेम हो नि त मलाई यो, it's near and dear to my heart क्या, छोड्ने मलाई लाग्दैन। त्यही भएर अब मन्स्टर हन्टर पनि आउँदैछ, त्यस्तै हो। अब एकदमै थोरै छ क्या ब्रो, बुझ्यो नि आजकल क्या। पहिला जस्तो क्या अब हामी टिनेज हुँदाखेरि त अब जे पनि रुचाउँथ्यौँ नि त नि, अहिले त त्यस्तो एकदमै थोरै छ यार मेरो लागि चाहिँ।
I think मलाई पनि अहिले नि I have to truly enjoy something to हुन्छ नि ऊ गर्नुलाई चाहिँ भन्छु। पहिला जस्तो अब पहिला चाहिँ कस्तो भने पहिला चाहिँ काइन्ड अफ एस्केपिजम जस्तै लाग्थ्यो मलाई चाहिँ। अहिले यस्तो विचार गर्दाखेरि के जस्तो हुन्छ नि अब केही छैन गर्ने कुरा, गोल्सहरू पनि केही छैन है, के गर्ने त, जे भए पनि हेर्नु पऱ्यो भन्ने हिसाबले हेरिन्थ्यो जस्तो लाग्छ कि। तर अहिले चाहिँ if I don't like anything I will not continue it जस्तो कि अब मैले भने नि यो फ्यान्टाजी भएको छैन नि त गेम त। मैले जति इन्जोय गर्नुपर्ने मैले इन्जोय गरिसकेँ कि, त्यसपछिबाट I don't feel like अब खेल्नै मन छैन नि त अहिले। मेरो लागि त्यो गेम सक्यो कि त्यतिमै होइन। मलाई खोजेको भए मलाई if I was interested मैले के गर्नु सक्थेँ भने अब अनलाइन गएर ए के हुँदो रहेछ भनेर एन्डमा हेरेर पनि गर्नु सक्थेँ कि। तर मैले खेलेँ त्यतिसम्म जहाँसम्म पुऱ्याउनु थियो पुऱ्याएँ, अनि it's like ल जोइसक्यो भनेपछि मैले छोडिदिएँ। अनि त्यस्तै फेजमा छु। I do have to अहिले चाहिँ ट्रुली, अहिले चाहिँ I think I am truly हुन्छ नि Enjoying the shows or animes whatever हुन्छ नि, मैले हेर्दाखेरि चाहिँ अब इन्जोय नगरिकन चाहिँ I am not doing things पहिला जसरी हुन्छ नि, हेर्छु नै भन्नेको हिसाबले चाहिँ छैन। तर अहिले it's more I'm not watching as much shit or I'm not playing as much shit. तर the things I do watch or the things that I do play तिनीहरू चाहिँ truly enjoyable छ जस्तो लाग्छ क्या मलाई अहिलेको सिनेरियोमा चाहिँ क्या।
Alright.
And so it's been kind of fun पनि हो in a sense. अनि त्यही भएर गाइजहरूले उको बारेमा थाहा पायो त्यो न्युज ब्रो। तर एनिमीहरू क्या अहिले damn it's getting bigger than larger than लाइफै धेरै नै यार।
के भयो र?
किनकि हाम्रो टाइममा सोच्नु न, अब 920को टाइममा चाहिँ थाहा भएन ब्रो, हाम्रो टाइममा चाहिँ वाचिङ एनिमे वाज लाइक हुन्छ नि काइन्ड लाइक डुइप सिट के हो कि नै भन्नु न, डुइप सिट होइन।
हो।
त्यति बेला ओताकु भनेको it was like fucking हुन्छ नि सेमफुल कुरा जस्तो लाग्थ्यो कि। अहिले त people are loud and proud के ओताकु हो भनेर भनिदिन्छ है। बेसिक मेन स्ट्रिम एनिमे हेरेछ ओताकु हो भनेछ damn यार।
Damn, Ozzy calling out everyone.
Yeah.
These kids don't even know कतिवटा एनिमे हेरेछन् यार। People be calling out otaku just यतिकै randomly throwing word that otaku भनेर। तर अनि अहिले हेर्छु क्या यो सिन के क्या ठुलो भइरहेछ नि त अहिले एनिमेको सिन भन्नु नि, जस्तै कि अब भन्नु न युएफसीकै प्लेयर्सहरूले हेरिरहेको छ, अघि कुरा भयो नि त। मेनी पिपल are referencing अस्तिको लास्ट टाइमको ओलम्पिक्समा देख्नुभयो कति धेरैले रेफरेन्स गरेको एनिमे।
अँ यार, वान पिसहरू पनि गरेको थियो जस्तो लाग्यो है।
वान पिसको गरिरहेको थियो हुन्छ नि, वान पिस गरेको थियो, जोजोहरू गरेको थियो,
Yeah.
कति धेरै भेरियस कुराहरू गरेको थियो क्या, पोजेसहरू गरिरहेको थियो, लको हानिरहेको थियो, लुफीको हानिरहेको थियो, जोजोको हानिरहेको थियो भन्दा भन्दै कति धेरैले पोजहरू दिइरहेको थियो क्या। एन्ड it's like अब त्यस्तो मेन स्ट्रिम के हुन्छ नि, एथलिट्सहरूले सुद्धा हेर्नु, अहिले जकहरूले सुद्धा हेर्नु थाल्यो क्या, त्यस्तो कुल भइसक्यो क्या।
अँ यार, जकहरूले हेर्नु चाहिँ क्रेजी है एक्चुली।
सोच्नु न, it's like completely different हो नि त पहिलाको कनोटेसन अनुसारले हेर्ने हो भने।
अँ।
It's like डुइब्सहरूले या नर्ड्सहरूले हेर्ने कुरा हो एनिमेजहरू, मुभी जस्तो सुपर हिरो मुभिजहरू काइन्ड अफ कुरा क्या। अनि जक्सहरूले हेर्दैन थियो तर भनौँ न अहिले त मार्भलको त्यत्रो धेरै मुभिजहरू everybody wants to watch that shit क्या होइन।
अँ यार, हो।
अनि anime everybody is watching anime, everybody and their mama knows about One Piece र नारुतो क्या, अनि ड्रागन बल चाहिँ क्या हुन्छ नि। अनि it's like it's big एक्कासी कुल भइदियो क्या। अनि अहिले त हुँदा हुँदा के हेर्नु न अहिले आइरहेको छ नि, अहिले चाहिँ I think 28 फेब्रुअरीमा छ होला मोस्ट प्रब्लली है, त्यो भनेको 28 फेब्रुअरीमा।
ट्रु।
अहिले वान पिसको दर लेकर्सवालाको देख्नुभएको छ कि नै, लेकर्सको जर्सी लगाएर दामी बनाएको छ वान पिसको क्यारेक्टर्सहरूको।
हो र?
अँ यस्तो कुल छ यार ब्रो, लेकर्सको ब्ल्याक लाइक येल्लो एन्ड ब्लूमा यस्तो दामी बनाइदिएछ।
त्यस्तो लेकर्स है। Holy shit.
Lakers, LA Lakers basketball NBA.
Bro, that's actually crazy यार।
One Piece taking over the world यार।
तर राइटफुली सो नि त, One Piece one of the biggest anime नै हो।
अनि फेब्रुअरी 28मा चाहिँ के वान पिसको न्यू एनिमेसनहरू के यो अब वान पिसको क्यारेक्टर्सहरूले बास्केटबल खेलेको वाला एनिमेसन ड्रप हुन्छ भने चाहिँ फेब्रुअरी 28मा चाहिँ।
बास्केटबल खेलेको वान पिस एनि क्यारेक्टर।
अब बास्केटबल खेलेको एनिमेसन अब सबै क्यारेक्टर्सहरू हो कि अब लुफीले मात्रै खेल्छ थाहा भएन होइन। I think लुफीले मात्रै खेलेको एउटा सानो क्लिप पनि हुन्छ, तै पनि यार हुन्छ नि, it's crossing over के, it's crossing over so many things के।
त्यही पनि त यार, that's a big deal नि त।
अनि टी सर्ट्सहरू पनि वान पिसको टी सर्ट्सहरू नि अभाइलेबल हुन्छ अरे क्या त्यति बेला लेकर्सहरूकोमा। At the end of the day it's a business move नि त।
Yeah, true.
अनि त्यही भएर के, अनि I been seeing के यो कुराहरू के कति धेरै एनिमेहरूले के यो प्युमाले पनि गरिरहेको थियो नि त, पुमा हो कि प्युमा भनेर प्रनाउन्स गर्छु, यो प्युमाले नि सुजहरू झिकिरहेको थियो क्या, वान पिससँग गरेछ, हन्टर हन्टरहरूको गरेछ हुन्छ नि।
Yeah.
It's getting so common क्या अहिले एनिमेहरू क्रस ओभर गर्ने क्या यस्तो उहरूसँग, क्लोदिङ ब्रान्डहरूसँग। तर I never thought एनबिएसँग गर्छ भनेर क्या, it's mind boggling क्या
Bro, that's crazy यार, एनिमेसँग गर्नु भनेको त यार। ह्युज ह्युज डिल हो यार।
है। It's a win for the anime community यार honestly.
No.
You know, more eyes on us.
More eyes on us. अनि यस्तो हरिभरि गरिरहेछ नि त अहिले, लाइक अब भनौँ न यस्तो युनिक्लोहरूसँग पनि, क्लोदिङ ब्रान्डहरूसँग पनि उ गरिरहेछ कि क्रस गरिरहेछ। I think नाइकीसँग नि गरिरहेछ जस्तो लाग्यो यिनीहरूले क्या।
नाइकीसँग पनि। That's
नाइकीहरूसँग पनि एनिमेको सुजहरू निस्किँदैछ जस्तो लागिरहेछ क्या अहिले भट्टाभट्टी। अनि do you think गाइजहरूको के छ, like do you think it's cool? Would you guys buy, अनि वुड you guys buy त्यस्तो कुराहरू?
यो भएको bro, as long as it's not on your face होइन, म किन्थेँ।
anime अँ
अन your face चाहिँ म सक्दिनँ क्या गाइस, अनेस्टली। एनिमे चाहिँ अन your face अब हुँदैन, नारुटोको यत्रो टाउको त्यस्तो जस्तो ए झिलिमिली त्यो, ब्रो, I cannot. त्यस्तो चाहिँ मेबी it's a उमेरले पनि होला, तर I cannot त्यस्तो चाहिँ।
अँ
तर if something एकदमै अब सटल छ भने होइन, रेफरेन्सहरू यताउति छ भने चाहिँ अब I'm down या।
अँ
त्यसो चाहिँ म I actively सिक त्यस्तो कुराहरू चाहिँ एक्चुली।
920 के छ तिम्रो चाहिँ?
अब हेरेर हुन्छ कसरी तिनीहरूले गर्यो भनेर कोल्याब पनि। अब प्रमोदालाई भन्नु त्यो अन your face छ भने चाहिँ त्यो त्यस्तो हुँदैन होइन।
Bro, that's it sucks क्या, फम्बल नहानु त यार।
हल्का अब त्यो तपाईँहरूलाई त्यो याद छ कि छैन, फ्यु इयर्स अगो त्यो नाइकीले गराएको थियो नि स्पन्ज बबसँग कोल्याब,
ए अँ, काइरीवाला हो।
काइरीको त्यो, त्यो त्यस्तोहरू चाहिँ अब
अँ, ट्रास यार त्यो त।
अब कस्तो अब के भन्ने त्यसलाई अब
It was too much, doing
Too much है,
too much SpongeBob, too much Patrick भयो नि त त्यसमा।
too much यार। अँ अँ,
अब त्यस्तोहरू चाहिँ अलिक अब
too much SpongeBob.
के भन्ने त्यसलाई, अर्कै देख्छ क्या त्यो प्रमोदाले भने जस्तो सानो एउटा रेफरेन्स भयो भने।
लाइक आर्ट ग्राफिक आर्टहरू टु मच भयो क्या। ड्याम, मलाई के याद छ थाहा छ यो हेर्दाखेरि एकचोटि थियो नि एक जमानामा डेथ नोटै डेथ नोटको टी सर्टहरू।
Oh shit bro, त्यो बेला थाहा छ, that was the one thing bro, that was
death नहेरेकोले नि लगाइरहन्थ्यो त।
अँ र त।
त्यो डेथ नोटको टी सर्ट यति धेरै देख्थेँ कि मैले, त्यतिले गरेर मैले डेथ नोट कति महिना अभोइड गरेको थिएँ क्या।
अँ
फक this anime यार, जसको एनिमे के यो जसले लाउँछ हावा एनिमे जस्तो लागेर मैले कति अभोइड गरेँ क्या। पछि पछि अनि I had nothing to watch नि त होइन, I had nothing to watch.
अँ अँ
नारुटोको नि अब के भएको थियो त्यतिखेर, फिलर फिलर बुलसिट भइरहेको थियो। अनि डेथ नोटको चाहिँ होल सिजन प्याकै थियो क्या, त्यो डिस्क क्या, त्यो किन्ने ठाउँमा क्या। अनि किनिदिन्छु नि त भनेर लगेर हेरेको bro, one thing led to another, it's now my best anime ever क्या। अब हुन्छ नि अब
बेस्ट है। तर टु बी अनेस्ट मैले नि लगाएँ यार त्यो डेथ नोटको टी सर्ट त।
हो र मलाई चाहिँ टु मच मेन स्ट्रिम भएर रिस उठ्यो क्या मलाई चाहिँ त्यतिखेर क्या डेथ नोटको।
मैले डेथ नोट लेखेको I think दाइले किन्नुभएको थियो होला। I just हुन्छ नि बुप गरेँ मैले, यिट गरिदिएँ त्यसलाई, अनि लगाइरहेको थिएँ मैले नि। तर होइन यार, त्यस्तो थियो कुनै जमाना मर्चिजहरू, तर त्यति बेला अब नलेज पनि नहुने नि त, फेसन हो यस्तो हो त्यस्तो हो भनेर वास्ता हुन्थेन नि त। It's just like what you like भन्ने कुरा के। तर अहिले आएर चाहिँ I wouldn't wear that shit अहिले नै चाहिँ के। अब I maybe I
मैले त गेट किप गरे यार, सिधै भन्नुपर्दा त मैले त गेट किप गरेको जस्तो लाग्छ मैले त्यतिखेर क्या।
हजुर। म चाहिँ I think I've outgrown त्यो कुराहरू, किनकि I have even worn लको पनि लगाएको थिएँ क्या मैले कुनै जमानामा।
त्यो त ल त कुल क्यारेक्टर हो नि यार, कम अन डुड,
लको लोगो मात्र के। That was good.
झन् दामी नि।
अनि त्यसकै कलरवेमा थियो, तर त्यस्तो I think I grown outgrown त्यति बेलाको बेला चाहिँ I thought that was cool. तर अहिले चाहिँ मैले पनि के I would keep it minimal के। I think सटल्टीमा चाहिँ अलिकति युनिकनेस हुन्छ जस्तो लाग्यो क्या, हुन्छ नि
Yeah bro यार, subtlety goes a long way क्या।
है, किनकि
सिचुएसन हेरेर पनि जहाँ पनि चल्छ होइन।
कुराहरू निकाल्नु पऱ्यो भने पनि के कहिलेकाहीँ ऱ्यान्डमली के अब भनौँ न, अब धेरै केही पनि हुँदैन नि त कोही मान्छेसँग, बट you just हुन्छ नि त्यो मान्छेले अब कुनै पर्टिकुलर किरिङ राखेको छ, कुनै पर्टिकुलर वालपेपर्सहरू छ भने क्या अन your face हुनु परेन, तर it's a good conversation starter जस्तो क्या।
Yeah, रेफरेन्सेसहरू।
ओ तिमीले नि यो हेर्छौ हुन्छ नि, नारुतो हेर्छौ, त्यो ऊ होइन फ्लाइङ राइजन होइन जस्तो कुरा क्या
Oh yeah.
है। त्यस्तो अलिकति सरलटी तर हुन्छ नि अन your face चाहिँ छैन, तर सरलटी छ भने चाहिँ it's a good conversation starter जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर मर्चिसहरूमा पनि म त एक त मलाई त्यति साह्रो अब हुन्छ नि अन your face खालकोहरू पनि मनै पर्दैन। अब until and unless it's gifted, अब गिफ्टेड भयो भने त लगाउनै पऱ्यो है, जे गरे पनि। You can be like throw that shit away भनेर भन्ने कुरा हुँदैन। तर I think I'm more into minimalism अब भनौँ न यस्तै कुराहरूमा पनि क्या, ग्राफिक टिजहरूमा पनि anything that's minimal is cool जस्तो लाग्छ।
कुनै कुनै चाहिँ अब अन your face खालको पनि कुलै हुन्छ होइन, क्यान्ट लाई है, तर it's very rare कि त्यस्तो कुराहरू आउँछ भनेर क्या। सो मर्चिजहरू पनि I think यो एनिमेहरूले पनि गर्दाखेरि चाहिँ अब कुनै कुनै त कुलै होला होइन, फुल अन गरेछ भने पनि, तर अलिक सटल्ली गर्नु पऱ्यो भन्ने कुरा क्या। I think यस्तो मर्चेसहरू चाहिँ क्या ब्याक पिसमा धेरै राम्रो देखिने रहेछ फ्रन्टमा भन्दा पनि क्या, ठुलो गरेछ भने क्या,
हो।
specially in context of T सर्ट्सहरू के, रादर देन हुन्छ नि अगाडि फ्रन्टमा यत्रो ठुलो हुनुभन्दा नि पछाडि ब्याक पिसमा चाहिँ कुल देखिने क्या फर सम रिजन क्या। यो के भन्छ ऊहरूको हुँदैन, मेबी त्यसले गर्दा नि होला कि यो जर्सीहरूमा पहिल्यैदेखि देखिरहेको हो नि त, ब्याकहरूमा धेरै ठुलो हुने कि लोगोजहरू हुने यताउताहरू हुने देखेर क्या। तर त्यही टेकमा गऱ्यो भने चाहिँ दामी हुन्छ होला यार मर्चेसहरू पनि। तर क्यान्ट वेट यार, भोलि कस्तो आउँछ, लाइक हुन्छ नि फेब्रुअरी 28मा कस्तो आउँछ यो एनिमेसन भनेर क्या।
कुन चाहिँ एनिमेसन?
यही like One Piece x LA Lakers.
ए म त त्यो पो सम्झेको क्या तिमीले भन्दा थियो विट स्टुडियोको पो याद आएको।
ए होइन होइन, यही अब कस्तो I wanna see Luffy playing basketball कसरी खेल्दो रहेछ भनेर मलाई अब चाहिँ हेर्न मन लाग्यो क्या।
सिजी हो कि कस्तो हुन्छ, सिजिआई हो कि कस्तो हुन्छ अरे
तर I think एनिमेसनै होला bro,
bro?
straight up.
मलाई हेर्नु मन लाग्यो यार।
They must have been cooking it for a while bro. Art style हेर्नु न, यस्तो दामी छ यार, यस्तो कुल देख्छ कि यो क्यारेक्टर्सहरूलाई।
ब्रो लुफीले त अर्को कोटदेखि हानिदिन्छ नि यो गोमो गोमो गर्दै।
रङ हान्दिनँ
उसोपले हानिदिन्छ, रबिनले हरिब खेलाइदिन्छ होला,
ओ यार उसोप खतरा हुन्छ यार 3 पोइन्टर है।
फ्री।
मुरासाकी हो।
रबिनले सबै ब्लक हानिदिन्छ हौ। And nobody scoring in that court यार।
Damn यार One Piece यार, I miss One Piece यार।
Cool, I miss cool One Piece चाहिँ।
अँ यार लुचीसँग fight
I miss cool piece यार, अहिले त लेम पिस भइसक्यो हुँदैछ हौ।
ब्रो विटको तर म पुरै हेर्छु गाइस, मैले सोचेको हेर्छु।
त्यो आइसकेको हो र I be seeing
अह जनवरी मार्च अप्रिलमा हो ब्रो, अप्रिलमा जस्तो लाग्यो।
अहिले I'm seeing यो रिमास्टर्ड भर्जन भनेर क्या।
अँ रिमास्टर यो नयाँ चाहिँ के हो साँच्ची यार, म त एकछिन त कन्फ्युज भएको क्या। विटले निकाल्यो क्या हो के हो
I only seen क्लिप्सहरू मात्र, अनि सो त्यही भएर म I was like I thought त्यो रिमास्टर भनेको विटले निकालेको हो कि जस्तो लागिरहेको थियो। What is this remaster कसो थाहा छ केटाहरूलाई?
होइन थाहा छैन यार, नो क्लु के हो यो नयाँ त। मैले रिसर्च गरेको हो, नयाँ निकाल्यो क्या विटले भनेको। विटको नाम फेरि the one piece छ क्या, होइन रहेछ त्यो। अनि I'm hella excited विटको लागि चाहिँ।
खै त म नि कतिको सर्ट गर्छ भनेर चाहिँ हेर्नु मन लागिरहेको छ। How are they planning to हुन्छ नि अब यो स्टोरीलाई चाहिँ कसरी एकदमै अब कम्प्याक्ट गरेर रिलिज गर्नु लाग्यो भनेर हेर्नु मन छ कि अन्नेसेसरी टपिकहरू कसरी निकाल्छ होला भन्ने कुरा के।
Oh my god यार ब्रो, स्ट्रेट अप निकाल्दिनँ नि, fuck that shit
न त वाट होइन र त what do they choose to like हुन्छ नि किप एन्ड टेक आउट भन्ने कुरा के।
bro, fuck Alvida, fuck Buggy, चाहिँदैन त्यस्तो कोही पनि होइन, सिधै हान्दिनँ क्या एलाबास्टा ब्रो।
ब्रो मेजर क्यारेक्टरहरू हो त तिनीहरू दुईजना त पछि गएर त नि
अल्विदा कहाँ हो? हु Alvida?
अहिलेसम्म छ, अहिले पनि छ जस्तो लाग्छ त बाँकीको क्रुमा होइन र?
She ain't doing shit यार।
मलाई चाहिँ ब्याकल्यास पाउँछ जस्तो लाग्छ यार, मान्छेहरूले रोस्ट हान्छ, फिक्स कुक हान्छ हेर्दै जानु।
ब्याकल्यास आउँछ किन नि
त्यो मेरो त्यही हो, मैले फ्युचरबाट आएको हो क्या।
किन
ब्रो?
मैले त्यही देखेँ
किन किन यो
What
मान्छेले कुक हानिरहेको छ यो रिमेकलाई।
किन किन यो क्यारेक्टरको इन्ट्रोडक्सन छैन भन्ने कुराहरू हुन्छ भन्ने कुरा।
ब्रो, त्यो त गर्नेले गर्छ नि त्यो फकिङ स्नोफ्लेक्सहरूले।
होइन होइन, धेरैले कुक हान्छ, मैले देखिसकेँ।
यस्तो हो क्या गाइस, यस्तो ग्रे लाइन छ क्या यसको। नयाँ फ्यान चाहियो नि होइन, अब भए जतिको हामी त हो नि होइन, we get old, हामीले त सधैँभर हेर्दैन होला वान पिस, नयाँ फ्यान चाहियो। सो उनीहरूको लागि पनि गर्नै पर्छ क्या। यो ओल्ड हेड्स, यो जो जो मान्छेहरूले यो कुरा चाहिँ अब वान पिसको यो गेट किप गर्छ नि, they need to grow up यार अनेस्टली। त्यस्तो हो भने चाहिँ यो कम्प्लेन गर्छ भने चाहिँ पछि गएर अब valid complain छ भने it's alright होइन, एनिमेसन नराम्रो लाग्यो अरे यताउति धेरै नै कट गऱ्यो अरे कन्टेन्टमा, it's alright.
तर I think it's already big हो।
तर just for the sake of gatekeeping त्यसको लागि गऱ्यो भने चाहिँ bro there are fucking losers.
तर होइन मान्छेहरूले they always से अगाडि नै जज गर्नु चाहिँ अलिकति हुने हुन्छ। हुनु त अब हेरेर जज गर्दाखेरि त हुन्थ्यो होइन, प्रपरली चान्स दिएर के। People use they say that same shit about उनी त, जस्तै कि अब एकदम कमन देखिने भनेको ऊ आउने भनेको चाहिँ यही हिथ लेजरको जोकरमा आउँथ्यो नि त। He was खास गरी हिथ लेजर त एउटा ऊ हो नि त, रम कमहरूमा खेल्नेवाला थियो नि त। अनि त्यस्तो मान्छेले अनि जोकरको रोल खेल्नु सुहाउँछ र भन्ने कुरा भएको थियो नि त। बट he did यस्तो आउटस्ट्यान्डिङ जब कि People thought no one else will ever be able to the Joker भन्ने रोल थियो नि त पहिला। It was the same shit with Batman पनि त्यही सेम सिट थियो। People should give chances हो जस्तो लाग्छ मलाई त।
यो कुरा अन्जलीले भनेर याद आयो क्या मलाई। तिमीहरूको अनेस्ट ओपिनियन दियो ल, ज्यारेड लेटोको जोकर तिमीहरूलाई कस्तो लागेको थियो?
One of the goat हो, one of the goat.
trash.
Jared Leto है, मैले भनेको त्यो वाकिन फिनिक्स चाहिँ होइन क्या।
थाहा पाइसक्यो।
र
ट्र्यास मलाई त।
Goat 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 bro, goat हो यार।
तिमीलाई अन्जिल साँच्ची हो कि तिमी सार्काजम भनेको?
जस्ट नेम हिम गोट लेटो राख्दा नि हुन्छ नाम।
यो मान्छेको सार्काजम मैले थाहा पाइसकेँ।
होइन हो, यस्तो हरि भन्छ त्यो यार।
हो यार, तिम्रो सार्काजम भयो।
यस्तो लाग्छ मलाई चाहिँ त्यो सुसाइड स्क्वाडमा क्या,
ए हाँसेको के हो, गोट त्यो त।
अँ
त्यसको नाम जोकर होइन क्लाउन हुनुपर्छ क्या, because he is the clown क्या। त्यो जोकर होइन क्लाउन हुनुपर्छ चाहिँ।
होइन होला हौ।
तर he was doing too much हो।
हो,
टु मच चाहिँ गरिरहेको थियो क्या।
मलाई चाहिँ अलिकति अनफेयर लाग्छ क्या, किनभने मलाई राम्रो लागेको जोकर छ क्या त्यो अनेस्टली होइन। त्यस्तो राम्रो आउटस्ट्यान्डिङ चाहिँ होइन होइन, तर like he did his job जस्तो लागेको थियो होइन।
मैले त्यही भनेको।
अलिकति हाम्रो हिटलेजले आउटसाइड हानेर चाहिँ अलिकति त्यो क्रिटिसिजम बेसी पाए जस्तो लाग्छ क्या मलाई, अनफेयरली।
तर अनि यस्तो मलाई अनि त्यो पनि राम्रो लागेको थियो एउटा टेक चाहिँ के, जस्तै कि सबै जोकर एउटै हुँदैन नि त।
या एकदम राम्रो हो है यो चाहिँ युनिभर्सहरू।
किनकि डिपेन्डिङ अन अब कोही त्यो एकदम सबसे निकालेको चाहिँ कोही चाहिँ अब क्राइम बस भयो, यो हिथ लेजरको चाहिँ पक्का ऊ भयो नि त, के भन्छ, हिथ लेजरको चाहिँ पक्का साइकोटिकवाला थियो नि त जोकर।
या
त्यो चाहिँ त्यो एकदम ब्याटम्यानलाई सधैँ दुःख दिनेवाला जोकर हुँदैन, किनकि his Joker is like like ब्याटम्यानलाई दुःख उसको लाइफको गोल नै ब्याटम्यानलाई दुःख दिनु थियो नि त।
काउसो
अनि त्यहीवाला नै हो क्या।
काउसो।
त्यो जोकरको ऊ रिप्रेजेन्टेसन हो नि त हिथ लेजर त।
Yeah.
त्यही भएर he was fun होइन। अब जेरेड लेटोको चाहिँ मोर लाइक क्राइम सिन्डिकेटवाला जोकर हो नि त। Is more into अब हुन्छ नि क्रिमिनल एक्टिभिटिज भन्ने कुरा के। अनि पहिला ज्याक निकल्सनको it's a different kind of Joker, is like a blend between दुइटा बोथ के। अनि त्यही depending on which Joker is representing भन्छ। अनि जेरेड लेटोको चाहिँ is more into crime बसवाला थियो नि त। अनि त्यही भएर
Clown.
Clown बस थियो नि त।
Bro, why are you hating?
Batman sleeping good यार, त्यो जेरेड लेटो जोकर भएर good night sleep, deep sleep,
हावामा हेट क्या अब हुन्छ नि भाइ यार।
sleeping good यार ब्याटम्यान, म ब्याटम्यान हो भनेर चाहिँ मिठो निन्द्रा लाग्छ।
What about Harley Quinn चाहिँ कस्तो लागेको थियो त नि?
ब्रो मम्मी हो नि, कम अन यार। के अरे?
त्यो पछि मुभी आएन, त्यसपछि चाहिँ ट्र्यास लाग्यो मलाई त।
Oh my god bro, Margot Robbie जस्तो। Oh my god bro, जस्तो सुकै रोल खेले पनि she's my mom यार।
ल
Damn.
She's my mom यार, Margot Robbie यार। Step on me mommy.
This sounds so wrong, yeah, bro. Stop that.
Margot Robbie यार, मार्गो मम्मी हो यार।
ग्लेज भयो यार, डिजाइन यार पक्का यार प्रमोट त।
ओइ यार यार, स्टप फकिङ एक्टिङ तिमीहरूको कति न। मार्गो रोबी तिमीहरू पनि you guys celebrate यार, come on
तर होइन, मार्गो रबी त काइन्ड अफ ट्र्यास लाग्छ मलाई त।
bro. What
होइन, मलाई त्यति साह्रो मान्छेहरूले हाइप गरे जस्तो राम्रो चाहिँ लाग्दैन।
bro, you Anjil यार, allegations bro,
मैले भने त she ain't that dude जस्तो लाग्छ क्या मलाई।
stop capping यार। नोइज भाइ तिमीलाई कस्तो लाग्छ?
Bro, she's just showing off her body कता कता धेरै त्यही भएर हो जस्तो लाग्छ।
Bro, that's bro, you are confusing with Sydney Sweeney, my bro.
Bro, she is the same thing. ल, तपाईँले भनेको भर्खर कुन रोलमा देख्नुभएको छ त्यसलाई भन्नु त?
के
कुन रोलमा कुरा गर्नु त्यसो मार्गो रबीको?
ब्रो, जस्तो सुकै जे भने मम्मी भनिसकेपछि बुझ न
ब्रो, त्यही त भन्दै सी सोइङ अफ स्किन, त्यही भएर सबैजना त्यस्तो भनेको नि त।
ब्रो। होइन यार, हार्ली क्विनले कहाँ स्किन देखाउँछ त हौ?
Bro, that's all she does हो।
यो स्ट्रेट मेनस हेड
ल, त्यही त bro, that's all she's good for हो त्यो मुभीभरिमा honest.
Bro, fuck you mean यार, बिचरा यार,
ब्रो, डिस्ट्र्याक्सन हो क्या, त्यसको अर्को नाम डिस्ट्र्याक्सन थियो त्यो मुभीमा।
जबरजस्ती सेक्सुलाइज हान्दैछ यार।
ल, हो कि होइन भनिदिनु न।
होइन।
एकजनाको सबैजनाको निकनेम थियो नि त, हार्ली क्विनको चाहिँ अनि निकनेमै डिस्ट्र्याक्सन थियो नि त त्यसमा। डेड सर्ट यताउता थियो अनि डिस्ट्र्याक्सन थियो त्यसको नाम किङ सार्क पछि। Let's be honest. अनि त्यही भएर भने क्या लुक्स वाइज चाहिँ I'm not saying she is bad looking, तर त्यस्तो हुन्छ नि नराम्रो छ भन्नु खोजेको होइन कि, तर जुन लेभल अफ हाइप पाउँछ नि मलाई चाहिँ त्यस्तो साह्रो हाइप पाउने खालको लेभलमा छैन जस्तो लाग्छ कि मेरो लागि चाहिँ। सब्जेक्टिभ हो नि त टेस्ट बड्सहरू त सबैको,
तर
त्यही
मान्छे अनुसार।
हटी हटी हो यार मार्गो रबी, हटी चाहिँ।
भएर भनेको। ब्रो जसको सिसो स्किन यार, त्यस ब्रो त्यस्तो हटीहरू त $5मा five bro त्यस्तो हटीहरू त $5मा जति नै पाउँछ त आजभोलि रहेछ।
Bro, stop it यार। ब्रो, त्यस्तो होइन क्या, she can bro, it's not that her I like her body क्या होइन। मलाई मार्गो रबी मनपर्छ क्या।
What do you like त त्यसो भए?
She can come at me with full clothes on होइन, she can come full clothes on होइन, and I can just like sit there and smell her hair all day क्या, बुझ्यौ नि?
अह न Nah, man, this show going oh yeah, this talk is going everywhere, yaar.
Pramod needs to be locked up there.
होइन, I'm just trying to say क्या guys, it's not her skin or it's not her body क्या that I'm interested in, बुझेन?
Everywhere. This talk,
Margot रबीले
Margot Robbie is
bro, this talk is going everywhere but the YouTube page, yaar. हुन्छ नि
Margot रबीले होइन झुकेर
मैले के नराम्रो भने गाइस, भन न।
यो सब्सक्रिप्सन बेसिसमा राख्ने बेला भइसक्यो यार यो टक्सहरू।
Bro, what the fuck यार, मैले त्यस्तो नराम्रो त के भनेको होइन त।
The way you word things यार पाउँदै।
Bro, she can cuddle me होइन।
प्रमोद दाई होइन, यो मार्गो रबीले झुकेर नि यो एपिसोड सुन्यो भने रिस्ट्रेनिङ अर्डर फायर हान्छ यार तपाईँसँग।
Damn, यार. I feel like मैले रिस्ट्रेनिङ अर्डर पाएर हान्नुपर्छ जस्तो लागिरहेछ यार। मेरो कानको लागि यार। I should just start.
Bro, ain't no way यार, त्यस्तो साह्रो नराम्रो के भनेको होइन मैले, हेर होइन। I'm just trying to prove my point क्या। I don't care about her body or skin or anything. अन्जिलले मलाई अघिदेखि ग्यास हान्नु खोजिरहेछ।
मैले ग्यासलाइट हान्दैछु।
Fuck you.
अरू सबैजना त डेफ छ यो कन्भर्सेसनमा, मैले ग्यासलाइट हान्दैछु नि त।
Down bad scream हो यार,
Nobody hears the thing you are saying,
Bro, whatever यार,
down bad scream.
मेरो बुझिसकेको छ पोइन्ट, सबैले सुन्नेहरूले बुझिसकेको छ।
bro. This why he like हुन्छ नि प्रमोद दाइ घरमा बसेको नि घरबाट निक्लिनु नपाएको चाहिँ हो क्या, रेस्ट्रेनिङ अर्डर भएको चाहिँ हो दाइलाई। This is why यार, I can see why he doesn't get out of his house यार।
Oh my God.
त्यस्तो भएर चाहिँ ड्याम यार, कहाँदेखि कहाँ लग्नु यार दाइले conversation.
Guys, it's whatever यार।
Pramod दाई गुनर हो भनेर यहाँबाट थाहा हुन्छ क्या, सर्टिफाइड गुनर।
हो यार, पक्का यार, certified.
I am nothing यार guys.
Bro, Pramod दाइको स्टार स्क्रिम त्यही भएर हो क्या नाम। ऊ जो पनि सेलिब्रिटी स्टार्सहरू वरिपरि आउँछ सबैजना स्क्रिम यार दाइलाई देखेपछि यो डिजाइन फक्को हो गर्दै क्या स्क्रिम गर्छ कि get him out of my sight गर्दै कि त्यही भएर।
Ain't no way यार bro, ain't no way.
ल गाइजहरू, अहिले थिङ्स are popping off है, सिजन्सहरू आउँदैछ। फायर फोर्स हेरेको छ कि छैन गाइजहरूले एक्चुअली?
मैले छैन यार ब्रो, फायर फोर्स त मैले हेरेको छुइनँ।
साँच्ची भाइले हेरेछ?
मैले हेरेको छु।
कतिवटा? दुइटै सिजन हेऱ्यो तिमीले?
अँ, कतिवटा आएको छ सबै हेरेको छु मैले।
ओहो
दुइटा मात्र आएको छ
दुइटा जस हेरेको छु।
भनेपछि सबसे ऊ त सबसे हाइप त भाइ हुने रहेछ नि त। फायर फोर्सको सिजन फाइनल सिजन कि सिजन 3 आउँदैछ नि त होइन अहिले?
सिजन 4 हो कि 3 हो?
3 आउनु लागिरहेछ, अप्रिल 4मा आउँछ अरे।
3 हो।
अँ, अप्रिलमा रिलिज हुन्छ अरे।
ए,
कसो हेर्छौ होला तिमीलाई? हाइप छौ?
हेर्छु होला म।
प्रमोदले नि यार यो त
ब्रो, खास के को बारेमा हो Fire Force?
Bro, do you know Fire Force र तपाईँको one of the favourite anime छ नि तपाईँको यो के भन्छ साइथवाला एनिमे, के अरे डेथवाला,
ए सोल इटर।
सोल इटर। अँ
म त्यति मलाई थाहा थियो होइन, तर I never got interested क्या फायर फोर्स हेर्नुमा।
अँ
खास के को बारेमा हो त्यो
फायर फाइटर्सहरूको बारेमा जसले फायर कन्ट्रोल गरेर
ब्रो? What fire फाइटर्सले fire control गर्ने
अँ अहिले त
यस्तो हुन्छ क्या मान्छेहरूलाई चाहिँ त्यो पोजेस हान्ने हुन्छ क्या त्यो फायरको स्पिड जस्तोले।
स्पिरिट।
तिनीहरूलाई चाहिँ अनि उयो गर्ने भनौँ न, अब रोक्ने।
डिमन्सहरूले भनौँ न, फायर डिमन्सहरूले कन्ट्रोल गरेर फायर्सहरूलाई स्टप गर्ने कि युजली फायर फायर कन्ट्रोल गर्ने एबिलिटी हुन्छ, टियरमा हुन्छ के, एबिसिडी त्यसै टियरहरूमा हुन्छ जस्तो लाग्यो त्यसमा पनि।
त्यो भन्दा नि त्यो टाइप जेनेरेसन हुन्छ क्या, फर्स्ट जेन सेकेन्ड जेन।
अनि जेनेरेसन वाइज हुन्छ। अनि जति रिसेन्ट जेनेरेसन भयो त्यति हरिप कन्ट्रोल हुन्छ क्या फायरको। अनि त्यही यसरी नै छ, फायर कन्ट्रोल गर्ने हुन्छ बेसिकली, त्यही हो, फायर फाइटर नै हो।
अनि भने पछाडि त्यो
अनि one of the coolest fight छ अरे हो ब्रो यहाँनिर।
हो र त्यस्तो छ नरेश भाइ, खतरा छ।
फाइटहरू चाहिँ राम्रो छ।
फाइटहरू कोरियोग्राफहरू त यस्तो हरियो छ यार ब्रो फाइटको त, it's very cool. One of the तपाईँले यहाँ ग्लेज गर्ने क्यारेक्टर पनि छ, फिक्स थाहा छ तपाईँले हेर्नुभयो भने त्यहाँनिर बेनिमारु भन्ने एउटा क्यारेक्टर छ, you glaze him fix bro है भाइ। प्रमोद सर्टिफाइड ग्लेज हान्छ नि त।
फिक्स 100% बेनीमारुलाई।
नरेश भाइ, तिमी कति दिन्छौ यो एनिमेलाई? 10मा कति दिन्छौ एनिमेलाई चाहिँ?
8 9 त छ होला हौ यो त, 8 त छ होला एटलिस्ट।
8 भन्छु म चाहिँ, अलिक हाई हुन्थ्यो होला।
मैले त्यही भनेको।
मेन चाहिँ एडभेन्चरको एउटा हुन्छ नि, एडभेन्चरको एलिमेन्ट चाहिँ हल्का हल्का ल्याकिङ छ जस्तो लाग्छ मलाई होइन।
ए
त्यसैले नि त्यस्तो पप भएन जस्तो लाग्यो क्या मलाई चाहिँ
8 त जुन्छ है। तर होइन, यसको बेलामा अरू एनिमेसनहरू हाई पनि आएको थियो जस्तो लाग्छ, दामी दामी, त्यो भएर नि हो।
एडभेन्चरको एलिमेन्टले गर्दाखेरि।
तर I think Pranay will, bro, you will enjoy it क्या, फिक्स हो क्या।
त्यसो भए त हेर्नु पर्ला। कति कति सिजन छ
स्पेसली
अनि
अहिलेसम्म?
दुईवटा सिजन छ।
प्रमोद दाइले मम्मी भन्ने नि त्यहाँ छ जस्तो लाग्यो एउटा।
धेरै छ।
कति, दुई सिजन?
त्यो छ, दुई सिजन छ। अनि त्यही भएर अब अपकमिङ थर्ड सिजन हो क्या।
अलराइट, म हेर्छु त्यसो भए। तिमीहरूलाई साह्रै ग्लेज
हेर्नु यार ब्रो, म एक अरू केही भनेको होइन, त्यहाँ बेनिमारु भन्ने क्यारेक्टरको इन्ट्रोडक्सन भएपछि you will be hook के। तपाईँलाई मनपर्ने खालको क्यारेक्टर हो क्या त्यो।
बेनीमारु।
स्ट्रेट अप यता left and no left no right होइन, स्ट्रेट अप। त्यसपछिबाट तपाईँको नयाँ ग्लेजिङ स्टार्ट हुन्छ क्या।
Does he have white hair?
No bro, छैन, वाइट हेयर छैन।
छैन भाइ।
Does he have six eyes?
हेर्नु न, त्यसपछि थाहा पाउनुहुन्छ के छ भनेर। यति मान्नु कि he fits the criteria perfectly, किनकि he is a side character होइन, who is known, he's a side character होइन, who is known for being so overpowered कि anybody else around him is like हुन्छ नि एकदम मिनिस्कुल के उसको अगाडि।
Bro, what? ओभर भन्यो त मलाई त यिनीहरूले त।
त्यही हो।
Bro, if it's your हुन्छ नि ग्लेजिङ क्याटेगोरी पर्फेक्टली के, एभ्री क्राइटेरिया चेक गर्छ के, एक्सेप्ट फर व्हाइट हेयर।
केटा हो केटी हो?
म त केटा हो।
केटा हो।
Alright, boys.
यस्तो Character डिजाइनदेखि यस्तो कुल छ ब्रो, ननचालेन्ट छ तपाईँले खोजे जस्तै।
Bro, I hate nonchalant bitches यार।
गोजो त खुब हुन्छ नि त।
गोजो।
Bro, no Gojo कहाँ nonchalant छ त भन त?
ल होइन, this is
ल के हो होइन।
कहाँ त्यो nonchalant हो त अनि? गोजो त ककी हो।
bro, he's ल त he's got his cockiness पनि क्या, he knows he's the best भनेर क्या।
हो त्यो त अनि ननसलान्ट होइन त। ननसलान्ट भनेको त पक्का तिम्रो यो उल्को हेर कुचिकी ब्याकियाहरू हो क्या।
ल ल ल ल, you will find him very okay, हेर्नु न।
जस तपाईँले नो ह्यान्ड्स फ्री ग्लेज उ हान्नुहोस् तपाईँलाई के भन्छ सफ्ट।
स्टार्ट हुन्छ नयाँ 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 ग्लेजिङ।
म हेर्छु। मैले यति मात्र भनेको, म ननसलान्ट मान्छेहरू चाहिँ ब्रो, ननसलान्ट चाहिँ I cannot यार।
अनि त्यसपछि एउटा ग्लेज फोर्स सिजन 1 सुरु हुन्छ, त्यसपछि हेर्नु थाल्नु भएपछि।
दान दान सकेर यस्तो स्याड भइरहेको थियो, अब चाहिँ हेर्नु पऱ्यो।
एक्चुली ट्राई गर्नु, एक्चुली एनिमेमा it's very good, मिस्ट्रीको element पनि छ क्या।
ओइ, तर त्यो सोल इटरकै माङ्गाकाले बनाएको?
It's not just, it's the same universe नि bro.
Bro, that motherfucker is eating good यार।
same universe हो।
दुईटा माङ्गाका सिरियलाइज भएको त्यसको एनिमेसनमा।
तर फेरि कस्तो छ भने this प्रिडेट सोल इटर जस्तो कुराहरू पनि छ क्या।
तर एक्चुअली चाहिँ पछि आएको हो नि त, आउनु चाहिँ नि त।
यो पछि आएको हो होइन,
तर प्रिक्वल हो क्या।
तर त्यही पनि ब्रो is eating good यार।
प्रिक्वल हो क्या तर।
दुईटा माङ्गा सिरियलाइज भएको, होली सिट, ओपी नै रहेछ त केटा त।
तर यस्तो क्या हाँस उठ्छ क्या, यहाँबाट चाहिँ डेथ the kid आएको भनेको छ क्या। अनि त्यही भएर I think you like this shit very much you, so you should watch it Pramod दाइ।
please
अलराइट, म हेर्छु।
क्यारेक्टर्सहरू यस्तो फन, यस्तो फन छ। अनि मैले भने नि सिजन 2को one of the fight is Benimaru आएपछि you will start glazing all day every day होइन त्यो। अनि सिजन 2मा वान अफ the best फाइट्सहरू छ क्या, क्यारेक्टर्सहरू युनिक छ, मिस्ट्रीको एलिमेन्ट छ हुन्छ नि, हल्का फुल्का ऊ पनि छ क्या, त्यही भएर नि युनिक छ क्या। यो मिस्ट्रीको एलिमेन्ट छ क्या, को चाहिँ एक्चुअल एनिमी हो त भन्ने खालको पनि छ क्या घरिघरिमा यो
फाइटहरू नि राम्रो एनिमेट गराएको छ।
है।
एनिमेसन चाहिँ राम्रो छ, फाइट सिनहरूको चाहिँ।
त्यही भएर एक्सन अनि सस्पेन्सको एलिमेन्ट दुइटै मजाले मिक्सअप भएको भएर चाहिँ तपाईँले हेर्दाखेरि दामी हुन्छ होला ब्रो यो त।
म हेर्छु ब्रो, don't worry. Next पार्टमा कुरा गर्नुपर्छ अनि फेरि।
ल हेर्नु न अनि कस्तो, तर अलिकति धेरै हेर्नुपर्छ, बेनीमारी त पुग्नै पर्छ, तर त्यति साह्रो धेरै हेर्नु पर्दैन होला, 6-7 एपिसोडमै आउँछ जस्तो लाग्यो त्यो क्यारेक्टर त।
लातुम।
एनिमेसन दामी होला नि त।
एनिमेसन त राम्रो छ, टप टियर नै छ, क्लिन छ, क्यारेक्टर डिजाइन्सहरू राम्रो छ।
राम्रो छ।
It's very funny character design छ तर।
Alright.
हेर्नु अनि भन्नु न, नेक्स्ट पार्टमा टक गरौँ ल। So I think saying that आजको लागि चाहिँ it's a short and sweet pod, that's a wrap भन्छु है म चाहिँ आजको लागि चाहिँ
Yeah.
है। Let's see, we will join up with you guys in the next part. आजको लागि चाहिँ यति नै भइहाल्यो। So guys, have anything to say?
अब त्यही अब फायर फोर्सको कुरा हो, म भ्युवर्सहरूलाई चाहिँ रेकमेन्ड गर्छु यो चाहिँ हेर्नु होला। ट्राई दिँदा हुन्छ होइन, सबलाई त मन पर्दैन होइन, तर जस एनिमेसनहरू राम्रो छ, स्टोरी नै राम्रै छ, डिसेन्ट नै छ होइन त अन्जुलाई के लाग्छ तपाईँलाई?
डिसेन्ट नै छ, प्लट राम्रै छ हौ अनेस्टली भन्नुपर्दाखेरि है।
प्लट राम्रै छ,
It's not एकदम वाउ एकदम हाई टियर त छैन, तर हुन्छ नि सर्टेन एलिमेन्ट्सहरूले चाहिँ अन the as चाहिँ राख्छ क्या। It's not एकदम बोरिङ खालको हुँदैन नि त, आउँछ मोन्स्टर जित्छ, युनिकै छ क्या।
युनिक छ भनौँ न, वर्ल्ड बिल्डिङहरू पनि युनिक छ, त्यो सेटिङ भनौँ न,
पावर सिस्टम पनि रमाइलो छ अनेस्टली।
रमाइलो छ।
भिलेन्सहरू ओपी छ, यस्तो छ, भिलेन्सहरू पनि ओपी छ, हिरोहरू पनि ओपी छ, depending on how they use एबिलिटिजहरू खाने कुराहरू छ क्या। So it's fun, very fun. So star स्क्रिमलाई के भन्नु छ?
Bro,
glaze scream.
अब भोलि मोन्स्टर रिलिज हुँदैछ होइन, एन्ड नेपालीहरू कसैलाई खेल्नु मन छ भने, कसैलाई like if you want get carried होइन, मलाई कन्ट्याक्ट गरे हुन्छ।
ओके,
I'm kind of pro Monster हन्टरको होइन।
नाइस जोक. अस्ति एउटा उ त ढाल्दैछ
अनि
अस्ति एउटै मार्न सकेन यार, फ्रड।
अनि कज यार नु।
र त
अनि त्यसपछि के भन्नु छ भने मैले
अनि how can you carry त्यसो भने?
टेकन खेल्न स्टार्ट गर्दैछु फेरि म होइन। So if any of you who are unfortunate enough that you guys bought that game होइन, you can come catch these hands or catch these nuts.
Second is not.
And yeah, त्यही हो यार guys, like, sub, share, everything else.
See you guys on the next pod.
Bye bye.
लातोम।